अनि ए पहिला त तपाईँ भाटभटेनीमा हुनुहुन्थ्यो? अच्छा, त्यो अहिले भाटभटेनीको त्यस्तै छ,
हजुर, पुरै फलानी भयो, बन्दै छ।
बन्दैछ।
हजुर।
अहिले म यहाँदेखि अब यो सबै गर्दा गर्दै म भाटभटेनीसम्म पुग्छु कि त्यो देखाउनु पर्नेछ हाम्रो दर्शकहरूलाई के भइरहेछ।
हजुर, काम हुँदैछ, जिरो फ्लोरदेखि स्टार्टिङ भएको छ।
अनि हजुर।
अहिले एक तल्लाको माथि जिरो फ्लोरको काम भइसकेको छ, माथिको
चाँडै गर्ला उनीहरूलाई पनि धेरै घाटा लाग्यो नि यो पकट्या त यो जेनजीहरू भन्दा पनि अरू फाल्तुहरूले चाहिँ
धेरै धेरै। जेएनजीले त सिसा फुटाएर गयो, नेताको मान्छेहरू थियो फुटाउनु।
व्यक्तिगत दुश्मनी निकालिदियो नि, त्यस्तै लाग्छ मलाई क्या।
हजुर।
मैले त कसैको कसैको व्यक्तिगत प्रपर्टिजमा उ नगर्नुपर्ने, किनभने
हजुर, नगर्नु पर्ने थियो, गलत गर्यो, लुटेर लगेको भए हुन्थ्यो, तर जुन आगो लगायो त्यो चाहिँ नराम्रो भयो कि।
ल ठिकै छ, चियाको लागि धन्यवाद होइन।
हुन्छ हजुर, thank you.
म यसरी चाहिँ अब बिस्तारै धेरै नै गर्नुपर्ने छ, लगभग 2 घन्टा म भाटभटेनीदेखि लिएर यसरी पुरा राउन्ड हान्छु क्या। अनि आज बिराटनगरको पुरा देखाउँछु, बिराटनगरको प्राय प्राय मान्छेले पनि हेर्ला, तपाईँको यो पनि हेर्ला, मैले सबै देखाइदिएको छु है।
हुन्छ। हजुर, हेर्छ हेर्छ।
ल ल हस्, म यसरी चाहिँ दर्शकहरू उहाँको चाहिँ हेर्न सक्नुहुन्छ।
हुन्छ।
अझै पनि म लोकेसन तपाईँको यहाँनिर रतन पुच्का हाउस, अनि यतातिर मेरो दोस्ती, यतातिर लोकेसन तपाईँहरूलाई चाहिँ अब यहीँ मेन रोडमा यसरी चाहिँ हनुमान मन्दिरको ठ्याक्कै अगाडिपट्टि, यसरी हनुमान मन्दिरको अगाडिपट्टि ठ्याक्कै देख्न सक्नुहुन्छ दर्शकहरू। अनि यहाँनिर तपाईँहरूलाई चाहिँ यहाँनिर यो फुच्चेहरू अब अलिकति पछि के भयो, अब के नाम भयो? राज महतो, यान्स, रियान्स। अच्छा, रियान्स महतो कतिमा पढ्छौ? नर्सरीमा? कुन स्कुलमा? अच्छा, ल ठिकै छ, ल राम्ररी पढ्नु ल। ल भरे भिडियो आउँछ, त्यहाँ बहिनीहरूले देखाइदिन्छ ल। तपाईँको त्यहाँ छोराले खोलिदिन्छ के अरे युट्युब सर्च गरेर अहिले भरैतिर यो। अच्छा, यो के अरे हुन्छ यो तपाईँको हजुर। अनि खालि त्यो नाम सर्च गर्ने मात्रै त हो, यो कार्डको कामै हुँदैन, खालि सर्च गरेर हेर्नु। ल ल ल हेर्नु ल। ल साहबजी, म भेटौँला पछि। म अहिले यहाँबाट यस्तो पुरा बिराटनगरको भाटभटेनीको अपडेट लिएर फेरि यस्तो ट्राफिक चोकदेखि अनि त्यस पछाडि चाहिँ यसरी आउनु पर्छ 1-2 घन्टाभित्र। अघि त खुब भन्दै जानु लुकिरहेको छ त भाइ। ल ल हजुर, ल ल ठिकै छ। ल दर्शकहरू, यहाँनिर चाहिँ अब आज म ए होइन, म यतातिर यसो म यहाँनिर तपाईँको यो सानो सानो पसलहरूदेखि लिएर आज त्यो भाटभटेनीतिर पनि अलिकति चाहिँ जान्छु म, त्यहाँ हेर्छु, देखाउँछु तपाईँहरूलाई के कस्तो अवस्था छ। अनि यहाँनिर चाहिँ अब सबै पसलमा चाहिँ अब कुरा गरेर अलि साध्य चाहिँ हुँदैन। अनि यसरी सर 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 तपाईँहरूलाई म यो देखाउँदै के अरे यसरी सबै कुराहरू देखाउँदै अब यसरी गइरहेको छु। अनि यहाँबाट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ के अरे यता हाम्रो पञ्चमुखी हनुमान मन्दिर यो ठ्याक्कै मेन रोडमा, अनि यसरी मेन रोडमा, अनि यो चाहिँ मेन रोडको चाहिँ अब चहल पहल। यतातिर हाम्रो के अरे सिटी दाइ के छ हजुर, ठिकै छ। अनि यसरी तपाईँहरूलाई देखाउँदै म बिस्तारै अब यहाँबाट चाहिँ यसरी फलफुलहरू सबै देखाउँदै यहाँ हेर्न सक्नुहुन्छ। कसरी दर्जन छ केला अङ्कल? कसरी दर्जन छ केला? 60 रुपियाँ। अच्छा, 60 रुपियाँ दर्जन छ। अनि यहीँनिर सबै कुरा फलफुलहरू सबै पाउन सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी चाहिँ। अब यहाँबाट चाहिँ म बिस्तारै युट्युब हेर्नुहुन्छ? युट्युब चलाउनुहुन्छ? युट्युब आउँदैन? यहाँनिर दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ यो फलफुलहरू। अनि यसरी चाहिँ अनि म तपाईँहरूलाई देखाउँदै यसरी कस्टमरहरूको यो चलपल देखाउँदै यो यहाँबाट चाहिँ म सुरुवात गर्न खोजेको सबै कुराहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर उहाँको फलफुल पसल, अनि यो लाइनमा चाहिँ यसरी सबै कुराहरू तपाईँहरूलाई देखाउँदै के अरे बिस्तारै हेर्न सक्नुहुन्छ दर्शकहरू। अब यहाँबाट चाहिँ छेउछेउ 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 यहाँनिर चाहिँ अब यहाँसम्म हो फलफुल पसलहरू यसरी देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यो यहाँनिर खाली एरिया रहेको छ। अनि यतातिर चाहिँ तपाईँहरूलाई फेरि पनि म देखाउँछु। यहाँनिर हाम्रो हनुमान मन्दिर मेन रोड। अनि यतातिर फलफुल पसल। के छ साउजी, के छ भाउहरू साउजी उहाँ हो? कसरी किलो हजुर?
सन्तला 200 रुपियाँ, 240 रुपियाँ।
अच्छा, यो मैले किन गरेको भन्दा नि, अब यहीँ गर्नुहुन्छ, बेच्नुहुन्छ होइन, अब यहीँनिर पाउँछ फलफुलहरू सबै पाउँछ। यहाँनिर अगाडि मेन रोडको अगाडि यो लोकेसन पनि मैले बताइदिएको छु यो ठाउँमा। अब भिडियो हेरेर चाहिँ मेरो दर्शकहरू अथवा कोही तपाईँको पसलमा आओस्, झन् बिक्रीबटा होस्, मलाई दुवा दिनु होला, बुझ्नुभयो नि। अनि त्यो छ। अनि यसरी म यो पनि तपाईँकै हो, यो पनि तपाईँकै हो। ए, युट्युब हेर्नुहुन्छ कि हुन्न? युट्युब हेर्नुहुन्छ? अच्छा, म तपाईँलाई एउटा दिँदैछु कि यो च्यानलमा सर्च गरेर हेर्नु, तपाईँको पसलको भिडियोहरू आउन सक्छ, हेरिदिनु होला। म आज भाटभटेनीदेखि लिएर सबै कुराहरू आज म अपडेट गर्छु कि यो हेर्नु होला। उहाँले पनि
युट्युबमा छ।
हजुर, दाजुको अलिकति यहाँ हुनुहुन्छ, अलिक परिचय गरिहालौँ न, यो राख्नु होला। हजुरको नाम चाहिँ?
मेरो नाम विनोद भगत हो।
विनोद भगत।
हजुर।
अनि आफ्नो परिचय दिन मिल्छ? घर यताउति अब?
हजुर, मेरो घर चाहिँ मेरो ल्याउनदेखि 4 हो, बर्खादेखि पश्चिम किलोमिटर।
हजुर हजुर। अब हुन त म खास गरेर यो व्यक्तिगत भ्लग हो कि, तर म एउटा तपाईँलाई चाहिँ यत्तिकै मैले अलिकति सोधिहालेँ कि यो यसपालि भोट केमा, यसपालि भोट केमा कि भन्नु मिल्छ कि मिल्दैन?
हजुर, मैले त्यो त भन्नु मिल्दैन, व्यापारी मान्छे हो, भित्रबाट राखेको कुरा जो सबैले परिवर्तन खोजेको परिवर्तनतिर नै हुन्छ।
अच्छा, ठिक छ, ओके, हो त्यही हो, ठिकै छ, पब्लिक नगर्नु होला। त्यही भएर म आज पहिलोचोटि यो यसरी सोधेँ क्या, घन्टीको के अरे मतलब केमा छ विचार, तर हुन त अब कतिजनाले खुलेर यो कुराहरू गर्न चाहन्न, जे छ आफ्नो दिलमा त्यो।
हजुर हजुर हजुर, होइन ठिकै हो, के हजुर हजुर हजुर, हामी व्यापारी मान्छे होइन, सबैले परिवर्तन खोजेको परिवर्तन नै हो, केही समस्या हजुर हजुर, परिवर्तन चाहिएको।
हजुर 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 हजुर, हामीलाई परिवर्तन चाहिएको, जसले राम्रो गरोस्, हाम्रो राम्रो होइन, बरु जसले राम्रो गर्छ त्यही हाम्रो। हजुर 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 ल, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हाम्रो लागि पनि राम्रोलाई दिनुपर्छ। यो देश नै अहिले परिवर्तन खोजेको, सबै परिवर्तनतिर त हो नि। ल, thank you thank you.
हजुरको त्यो च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ हेर्नु तपाईँको भिडियो आउँछ भरे बेलुकातिर।
हुन्छ हुन्छ हजुर, हुन्छ।
ल, यसरी यतातिर तपाईँलाई मैले कार्ड दिएको थिएँ अहिले, हेर्नु होला तपाईँको आफ्नो भिडियोहरू।
मलाई कति बजे आउँछ?
यो आयो भने तपाईँको अब भरे 9-10 बजीतिर हुन्छ कि, 9-10 बजीभन्दा अगाडि पनि हुनसक्छ। अब सकभर के अरे युट्युबमा, फेसबुकमा, टिकटक, इन्स्टाग्राम चारवटामा।
8-9 बजीतिर।
हजुर अनि ल हस् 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 हस्। अनि यसरी म तपाईँहरूलाई चाहिँ यो सबै कुराहरू देखाउँदै दर्शकहरू यहाँ छोटो मिठो कुरा गर्दै, अनि यहाँबाट चाहिँ यो उखुको रस बनाउने ठाउँ, त्यस पछाडि चाहिँ यसरी चाहिँ हाम्रो के छ ब्रदर, रिसाउनु भएको छैन नि? यहाँ हाम्रो अलिकति सिटी गर्ने दाई हुनुहुन्छ, के नाम हो तपाईँको?
विजय कामत।
हजुर, विजय कामत।
विजय कामत। कामत।
अच्छा, अनि के छ कामधन्दा सब ठिक छ? अब अरू त म यो चुनावीको कुराले त म कसैलाई सोधपुछ चाहिँ गर्दिनँ, त्यो फिल्डको म मान्छे होइन, मेरो व्यक्तिगत भ्लग हो। अनि त्यही हिसाबले यो विराटनगरको अपडेटहरू आज यसो बोल्दै कुरा गर्दै देखाउन खोजेको। युट्युब त हेर्ने गर्नुहुन्छ भने यो प्लिज यो के अरे यसमा चाहिँ सर्च गरेर हेर्नु होला, तपाईँको भिडियो भरे 8-9 बजीतिर आउला, सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु। ल ल धन्यवाद। यसरी चाहिँ दर्शकहरू म यतातिर यसरी देखाउँदै तपाईँहरूलाई चाहिँ अब यहाँबाट चाहिँ बिस्तारै म अगाडि बढ्दै यो मेन रोडबाट चाहिँ यो मन्दिरतिर देखाउँदै त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ दर्शकहरू यहाँनिर। अब यहाँबाट चाहिँ यसरी पञ्चमुखी हनुमान मन्दिर हामीलाई सबैजनालाई चाहिँ राम्रो गरोस् भन्ने प्रार्थनाको साथमा म यहाँबाट चाहिँ सुरुवात गर्दै यसरी चाहिँ देख्न सक्नुहुन्छ। म्याम नमस्कार। नमस्ते हजुर, कुरा गर्न मिल्छ? मिल्दैन? हस् हस्। यसरी देख्न सक्नुहुन्छ दर्शकहरू यहाँनिर म तपाईँहरूलाई चाहिँ अब यसरी चाहिँ सानसानो कुराहरू देखाउँदै यसरी यसो। हजुर मलाई भन्नुभएको के भन्नु आन्टी? मलाई भन्नुभएको कसरी गोटा? 20 रुपियाँ। ए, यहाँनिर हेर्न सक्नु दर्शकहरू, अब विराटनगर आउनुभयो भने मकैको ट्राई पनि गर्नु होला। अब अरू चाहिँ अरू गरिदिएको के अरे यतातिर के छ हजुर? ठिकै छ, कुरा गर्न मिल्छ तपाईँसँग? हजुरको नाम चाहिँ?
सञ्जय महतो।
सञ्जय महतो। ए, अनि यही रोजी रोजगारी काम धन्दा यही हो, कस्तो चले? ठिक छ, ठिकै छ। अहिले हामी यहाँनिर कहाँनिर छौँ? विराटनगरको हनुमान मन्दिरको गुद्री होइन?
गुद्री।
ठिकै छ। अब धेरै खासै कुरा चाहिँ के गर्नु र म यो कुनै पोलिटिकल सम्बन्धीको कुरा गर्दिनँ।
यो मैले व्यक्तिगत च्यानल हो, त्यसले गर्दाखेरि म यसो भेट्दै तपाईँहरूको यो विराटको चलपल सबै देखाउँदै हिँडेको कि। ल, युट्युब त हेर्ने गर्नुहुन्छ, ठिकै छ। अलिकति च्यानलमा चाहिँ भिजिट गरेर चाहिँ सब्सक्राइब मात्रै गरिदिनु, पैसा कौडी केही लाग्दैन। तपाईँको भिडियोहरू आएको हुन्छ, हेर्नु होला कसरी बोले के बोले, राजेश भाइब्स डेली भनेर। ल ल हस्, धन्यवाद हजुर। अनि यसरी म सबै कुराहरू बिस्तारै तपाईँहरूलाई चाहिँ देखाउँदै यो पसलको योहरू देखाउँदै यतातिर बिस्तारै हेर्न सक्नुहुन्छ दर्शकहरू। यहाँनिर उहाँहरूलाई बहिनीहरूलाई धन्यवाद। अनि यसरी यहाँनिर चाहिँ यो खाली ठाउँ यो मन्दिरको छेउमा, त्यस पछाडि चाहिँ यसरी चाहिँ अब म यहाँबाट यो गुद्रीतिर लाग्छु। गुद्रीतिर यो हटिया बजार तपाईँहरूलाई देखाउँछु। आज त्यही हिसाबले नै म हिँडेको, विराटनगरको चलपल देखाउँदै दर्शकहरू हेर्न सक्नुहुन्छ। अनि यतातिर यसरी छ। अहिले म मेन बाटोबाट यो गुद्रीतर्फ लाग्दै हेर्न सक्नुहुन्छ। यसरी दुईतिर देखाउँदै पसलहरू, यसरी पसलहरू देखाउँदै यहाँ कपडा पसलहरू, फ्यान्सी आइटमहरू सबै हेर्न सक्नुहुन्छ। यहाँ यतातिर भाँडा बर्तन पसलको नामहरू देखिरह होला। अब यहाँबाट चाहिँ यसरी चाहिँ के अरे कस्मेटिक आइटमहरू दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यो यसरी छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँबाट सबै देखाउँदै म यसरी के अरे तपाईँहरूलाई चाहिँ आज हेर्नु होला। अब मैले धेरै कुराहरू चाहिँ अब बोलिरहन अब नसक्यो भने पनि अब भिडियोले बोल्छ सबै कुराहरू हेर्न सक्नुहुन्छ। म यसरी अब बिस्तारै गुद्रीतर्फ जान्छु। अहिले गुद्रीको चाहिँ चलपल के छ कसो छ तपाईँहरूलाई देखाउँदै यतातिर हेर्न सक्नुहुन्छ। यता श्री बालाजी फ्यान्सी स्टोर, यसरी चाहिँ अब पसलहरू, यता चुराको पसलहरू, अनि यतातिर चाहिँ माला फ्रेमिङ यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ फ्रेमिङहरू चाहिँ धेरै मजा मजाको फ्रेमिङहरू यहाँ तपाईँले यसरी सबै कुराहरू देखाउँदै यहाँनिर चाहिँ फ्रेमिङहरू अलिकति भित्र देखाउन मिल्छ हजुर? भित्र एकचोटि देखाउन मिल्छ दर्शकहरूलाई म मेरो च्यानलबाट। ल दर्शकहरू, म यहाँनिर चाहिँ के अरे आउँदाखेरि सुरुमा चाहिँ यो माला फ्रेमिङ सेन्टर यहाँ लोकेसन र एड्रेस हेर्नु होला। यो गुद्रीतर्फ जाँदै गरेको बाटोबाट चाहिँ यसरी के अरे जाँदाखेरि मैले यो खालको चाहिँ फ्रेमिङको यो पसल देख्दाखेरि अलिकति भित्र पर्मिसन लिएर छिर्न खोजेँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यसरी यहाँ आउनुभयो भने यो हाम्रो यो गुद्रीको बाटो होइन हजुर, गुद्री जाने बाटो होइन। यसरी बाटोमा चाहिँ अब माला फ्रेमिङ भनेर मैले बोर्डमा देखाएँ दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ। धेरै राम्रो धेरै किसिमको डिजाइनहरू यहाँ तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यो हेरेर चाहिँ तपाईँलाई कुनै मनपर्छ भने हेर्नु होला, पसलमा भिजिट गर्नु होला। यहाँ सबै कुराहरू म देखाउँछु तपाईँहरूलाई। यसरी हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ अब यो म दुई चारवटाको प्राइसहरू पनि सोध्छु, बताइदिनु ल, ताकि भ्युवरहरूलाई चाहिँ थाहा लागोस् कि यो खालको प्राइस छ। कतिजनाले अब यस्तो मन परेर आउँछ नि त, कतिजनाले अब भिडियो मार्फत थाहा पाएर अब आउनु तपाईँको पसलमा। म अहिले एकैछिन यो पहिला सबै दर्शकहरू, म पहिला तपाईँहरूलाई चाहिँ यहाँ पाउने जति पनि डिजाइनहरू चाहिँ यसरी सबै देखाउँछु। अनि त्यस पछाडि म के केहरूको प्राइसहरू चाहिँ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो दोकानी साहुसँग चाहिँ के अरे कुरा गरेर प्राइसहरूको बारेमा चाहिँ म बुझौँला। अनि दर्शकहरू यसरी हेर्न सक्नुहुन्छ यहाँनिर यसरी सबै कुराहरू म तपाईँहरूलाई यसरी देखाउँदै यहाँनिर चाहिँ यसरी पसलको चाहिँ सबै चिजहरू हेर्न सक्नुहुन्छ मजाले। यो डिजाइनहरू यति राम्रो राम्रो घरमा सजाउनलाई हनुमानको फोटो फ्रेम अनि ग्लिटर टाइपको। अनि यसरी चाहिँ अब भित्र अब टन्नै छ सामानहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यहाँबाट तपाईँहरूलाई चाहिँ अलिकति क्लोजली चारैतिर म सरसरी म तपाईँहरूलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। अनि यहाँबाट यहाँबाट एकैछिन दर्शकहरू म फ्रेम सेट गरिरहेको छु। अनि हेर्न सक्नुहुन्छ के अरे सबै कुराहरू यसरी तपाईँहरूलाई म देखाउँदै यहाँ अहिले पसलमा तपाईँहरूलाई चाहिँ कसरी एक्सप्लेन गर्नु, यो हरेक चिजहरूको प्राइसहरू चाहिँ मलाई थाहा हुँदैन, तर तपाईँहरू यहाँ पसलमा आउनुभयो भने चाहिँ मनपर्छ। अब यही लिने भनेर चाहिँ आउनुभयो भने चाहिँ कुनै न कुनै तपाईँलाई पक्कै पनि मनपर्छ। उहाँले चाहिँ मिलाएर सुपथ मूल्यमा दिनुहुन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ यो मजाले। के अरे यो एकजना मलाई गाइड गरिदिनुहुन्छ प्राइसको बारेमा, हजुरले यो माइकमा यो गरिदिनु त। के अरे अलिकति म यसको प्राइस बुझ्न खोजेँ, मैले बुझ्ने भन्दा पनि भ्युअर।
यो डबल फ्रेम हो कि डबल फ्रेमको यो 1800 रुपियाँ।
1800 रुपियाँ।
त्योभन्दा सस्तो पनि छ, 1200को छ।
हजुर।
A4 size भनेपछि 250 रुपियाँको पनि छ। यो डबल फ्रेम हो कि सेमी फ्रेम
ए यहाँ कति भन्नुभयो?
1800 रुपियाँ।
1800 रुपियाँ। अनि म मेन मेन दुई चारवटा कुराहरू चाहिँ म देखाउँछु, त्यस पछाडि यति तपाईँको कति प्राइस रेन्जसम्म हुन्छ यहाँनिर तपाईँको 500देखि हाईमा कतिसम्म होला?
120 नीचे लेना।
अब स्टार्टिङ तपाईँको स्टार्टिङ रेटहरू छ 60 रुपियाँदेखि स्टार्ट छ फ्रेम गरेको।
60देखि?
60 रुपियाँदेखि स्टार्ट छ सानोदेखि, अनि तपाईँको म्याक्सिमम् चाहिँ 4000, 4500, 5000, 5500सम्म मात्रै हो।
हजुर। ए जे होस्। अच्छा, म यहाँनिर चाहिँ भएको चाहिँ एकपल्ट बुझेँ, यसको चाहिँ कति होला? यो कति बाई कति साइजको र प्राइस कति छ?
यो साइज हो 24-36 हो र अनि स्टोनवाला हो, विथ लाइटिङ फ्रेमिङ गरेको हो। यसको पर्छ तपाईँले लगभग 5500 पर्छ।
5500। यो लाइटिङ फ्रेमिङ है?
स्टोनवाला फोटो हो यो। अनि माथिको सिम्पल छ 2800 रुपियाँको हो।
हजुर, त्यो 2800।
यो 2800 रुपियाँको हो। अनि यो माथिको जति छ नि सबै 2800 रुपियाँ प्राइस।
हजुर।
2800, 1800, 1200 सबै हेरी।
अच्छा, ठिकै छ, ठिकै छ। दर्शकहरू यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ मोटामोटी एउटा प्राइसको अनुमान मात्रै गरिदिएको, मैले सबै डिटेल त बुझ्न सकिनँ, अलिक सर्टकटमा गर्न खोजेको। यो जुन यहाँनिर भएको चाहिँ कति होला यसको?
यो 2800 रुपियाँ 24 बाई 36को साइज हो। अनि 2 इन्ची फ्रेम हो।
कस्टमर आएपछि के मतलब तपाईँको एउटा फिक्स छ प्राइस चाहिँ केही 150?
तल माथि पनि हुन सक्छ। अब फिक्स प्राइस त छैन हाम्रो, हाम्रोमा फिक्स प्राइस हुँदैन कि, अनि मोलमलाई त गर्नै पर्छ।
त्यो त हो, हजुर हजुर।
गर्छ मान्छेहरू। अनि त्यसको लागि 100, 150, 200 रुपियाँ तल माथि गरेर हामी दिल गर्छौँ।
अच्छा, ठिकै छ। के अरे दर्शकहरू, म यसरी तपाईँहरूलाई चाहिँ मोटामोटी हिसाबले यसरी देखाइदिएको। अब यहाँ अघि पनि मैले बोर्डमा चाहिँ के अरे बाला फ्रेमिङ हाउस सेन्टर, हजुर।
माला फ्रेमिङ सेन्टर।
अनि अलिकति यहाँको एक्ज्याक्टली लोकेसनको बारेमा भनिदिनु त मलाई।
यो पञ्चमुखी हनुमान मन्दिर छ, त्यो बाटो पश्चिमतिर बाटो लागेको छ, भाडा पसलको लाइन छ, त्यसमा यो माला फ्रेमिङ शीतल धर्मशालाको ठिक अगाडि छ मेरो पसल।
हजुर। ल ठिक छ। त्यसो के अरे भ्युवरहरूलाई चाहिँ अब कसैलाई केही मन पऱ्यो भने यता आउन चाहिँ सजिलो भयो। हुन्छ, म ल हस् हस्। के अरे उहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। म अलिकति छोटो मिठो गर्न खोजेँ किनभने मसँग अलिकति टाइम छैन। अनि यहाँबाट चाहिँ तपाईँको अरू चिजहरू देखाउँदै दर्शकहरू म अगाडितिर जान चाहन्छु। युट्युब हेर्ने गर्नु भएको छ भने हजुरको अपडेटहरू आउँछ, यो अलिक यसमा सब्सक्राइब गरिदिनु न ल।
च्यानल मार्फतबाट आउँछ भने विशेष डिस्काउन्ट पाइनुहुन्छ।
ओके, फेरि एकपल्ट भनिदिनु त यही कुरा मजाले भ्युवरलाई
तपाईँको भ्युजरहरू जति आउनुहुन्छ विशेष डिस्काउन्ट पाइहाल्नुहुन्छ तपाईँको माध्यमबाट, तपाईँको च्यानल मार्फत।
अच्छा अच्छा, ओके। तपाईँको आफ्नो परिचयको साथमा अलिकति भन्नु न, तपाईँको नाम चाहिँ?
म रमेश मण्डल।
रमेश मण्डल। अनि अब केही भ्युवरहरूलाई केही तपाईँले चाहिँ अरू केही कुरा भन्नु छ? यानि कि अघि अब त डिस्काउन्टको कुरा भयो, अनि अरू के भन्ने के सोध्ने र? ठिकै छ, यति जानकारी दिनुभयो त्यसको लागि धन्यवाद। के अरे च्यानल अलिकति सब्सक्राइब गरिदिनु, जतिजना तपाईँको जति सब्सक्राइब भयो, जति मान्छेहरू हेऱ्यो भने त त्यति नै तपाईँको पसलको प्रमोट भयो क्या। अब दर्शकहरू, म यहाँ कुनै चाहिँ पेड प्रमोसन गरेको होइन, बस टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा अनि युट्युब भ्लगमा चारवटामा आउँछ।
पनि हुन्छ। यो यही नामै हो।
युट्युब सबभन्दा पहिला चाहिँ युट्युबको सब्सक्राइब गरिदिनु ल, अनि हेर्नु ल, यही लोगो हुन्छ मेरो, त्यो के अरे राजेश भनेर आउँछ, हेर्नु ल। Rajesh vibes daily, Rajesh vibes daily छ नि त्यहाँ, हो त्यही। ल हजुर, धन्यवाद। ल हस्, ल म यसरी चाहिँ अब यहाँबाट तपाईँको यो गर्दै, अनि यो के छ भाइ, यसरी चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ यसरी देखाउँदै यहाँ फेरि म पसलको चाहिँ यो देखाएँ तपाईँलाई होइन।
ठिकै छ।
अब यसरी चाहिँ यहाँबाट यो देखाउँदै यतातिर पनि अब फोटो फ्रेमिङहरू छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि टन्नै छ।
अनि यसरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सर र फ्रेम यो कम प्राइसदेखि हाईसम्म चाहिँ यसरी देख्न सक्नुहुन्छ यहाँबाट। यसरी दर्शकहरू यहाँ पनि अब मैले चाहिँ देखेँ यस्तो क्वालिटीहरू पनि अब धेरै नै राम्रो भएको। यसरी चाहिँ म अलिकति देखाएँ ल, अनि किनभने उताको पनि मैले गरेँ कि। अनि यता उहाँ चाहिँ पसले अब साउजी हुनुहुन्छ होइन, तपाईँहरू पसलकै होइन? ए, अनि अलिकति म भित्र अलिक देखाइदिन्छु भ्युवरहरूलाई चाहिँ। अनि दर्शकहरू यहाँनिर चाहिँ तपाईँहरूलाई मैले देखाउन खोजेको कुरा के भने विराटनगरमा पाइने कुराहरू अरू ठाउँबाट के कतिको प्राइसको डिफ्रेन्स हुन्छ, अनि क्वालिटीहरूदेखि लिएर तपाईँको फ्रेम हरेक यो 3D टाइपको यो देख्न सक्नुहुन्छ यस्तो छ। यो सबै तपाईँले हेरेर चाहिँ अब भिडियो थ्रुबाट चाहिँ अब कुनै मन पर्यो भने उहाँलाई चाहिँ सम्पर्क गरेर लिन सक्नुहुन्छ। म यो सबै तपाईँहरूलाई चाहिँ यसरी सर देखाउँदै यसरी देखाउँदै के अरे समग्रमा के अरे देखाउने कोसिस गर्दैछु। अनि यहाँबाट चाहिँ यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू, यो फ्रेमिङहरू चाहिँ टन्नै छ। अब यहाँबाट चाहिँ यसरी सर देखाउँदै के अरे हेर्न सक्नुहुन्छ। म अहिले चाहिँ यो पसलभित्र पसलको बारेमा चाहिँ म अहिले यहाँ साउजीसँग चाहिँ बुझौँला। अनि एकपल्ट उहाँहरूसँग म कुरा गर्न खोज्दै हेर्न सक्नुहुन्छ। साउजी तपाईँसँग टाइम छ भने अलिकति पसलको लोकेसन र तपाईँको यहाँ हल्का मोटामोटी दुई चारवटा चाहिँ प्राइस मलाई मेन्सन गरिदिनु न, म मेरो लागि भन्दा पनि भ्युवरहरूको लागि। हजुर यसमा गरिदिनु बोल्नु। यहाँ त यो कुन पसलको नाम के हो?
यो पसलको नाम हो Laligurans framing centre.
Laligurans framing centre. अनि यो लगभग तपाईँको गुद्री जाने यो हाम्रो हनुमान मन्दिरको गल्लीबाट चाहिँ गुद्री जाने लोकेसन होइन? अनि यसरी तपाईँहरूलाई चाहिँ म देखाउँदै यो तपाईँसँग यसो हाइली रेन्ज भनेपछि यो यतापट्टि भएको योहरू चाहिँ कसरी हो प्राइस?
यो गणेश।
अनि यहाँ जुन साइड मोटामोटी 1500 1800 उतापट्टिको चाहिँ
यिनीहरू छ 1500 छ, 1800 छ। उतापट्टिको 2000 छ, तलपट्टिको फेरि 1500 छ।
दर्शकहरू अब यहाँनिर चाहिँ मैले
यो गाडीवाला छ, यो 1650 हो, ठुलोको।
यहाँ
सानोको चाहिँ 850।
दर्शकहरू यहाँनिर चाहिँ उहाँले चाहिँ मोटामोटी एउटा एभरेजमा चाहिँ प्राइस भनिदिनु भएको छ। तपाईँहरूलाई चाहिँ यहाँ लोकेसन ठाउँ थाहा लाग्छ, विराटनगर आउनुहुन्छ भने उहाँको पसलमा भिजिट गर्नुहोला।
कम भइहाल्छ मिलाइदिएर।
आउनुभयो भने चाहिँ पक्कै पनि अब उहाँले चाहिँ मिलाएर गरिदिने कोसिस गर्नुहुन्छ जति सम्भव हुन्छ। अनि म यसरी तपाईँहरूलाई चाहिँ देखाउँदै के अरे अब यो बिस्तारै अगाडि गुद्रीको चाहिँ अपडेट लिन चाहिँ जाँदै हो, त्यही भएर म छोटो मिठो कुरा गरेर चाहिँ यसरी जान लागेको। ल धन्यवाद। म तपाईँ के अरे युट्युब त हेर्नुहुन्छ होला होइन? अलिकति यसमा चाहिँ यहाँ यो हो, यो अलिकति सब्सक्राइब गरिदिनु न, के अरे त्यसमा भरे बेलुकासम्म तपाईँहरूको यो पसलको भिडियो आइहाल्छ। ल ल हस्, धन्यवाद। ल हुन्छ हुन्छ ल। अनि यसरी चाहिँ म दर्शकहरूलाई चाहिँ देखाउँदै यो चिजहरू सबै यो बिहे शादीको यो के के कुराहरू यो सबै देखाउँदै अनि यतातिर खुत्रुकेहरू देखाउँदै अनि यसरी चाहिँ यसरी बिस्तारै यतातिर भाँडाकुँडाको यो देखाउँदै म अगाडि बढ्दै अहिले यहाँबाट दर्शकहरू हेर्न सक्नुहुन्छ। म अहिले चाहिँ यहाँ अगाडि गुद्री बजारतिर आएको छु। अब गुद्री बजारमा चाहिँ आज अलिकति सागसब्जीको चहलपहल, हटिया बजारको चहलपहल, आज खास बजार त होइन तर यो गुद्री भनेपछि अब हरेक दिन नै यस्तै लाग्ने हो। अनि यहाँनिर यतातिर चाहिँ फलफुलहरू अब अनि तपाईँहरूलाई म बिस्तारै यतातिर अरू चिजहरू देखाउँदै यता कागतीहरू अनि यसरी हटिया बजार आज त्यति खासै अलि बेला नभएको हो कि के हो, आज त्यति खासै भिडभाड चाहिँ छैन दर्शकहरू। म अहिले विराटनगरको गुद्री बजारमा चाहिँ सागसब्जीको गुद्री बजारमा आएको छु। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर साउजी सन्चै आरामै अच्छा, यो यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पसलहरू यसरी के अरे आज खासै भिडभाड चाहिँ छैन, हल्का फाटाफुट्ट फाटाफुट्ट देख्न सक्नुहुन्छ। के अरे कस्टमर नभएको। के छ हजुर, ठिक छ? ठिकै छ। अनि यसरी चाहिँ अब सबै कुराहरू तपाईँहरूलाई म देखाउँदै यहाँनिर चाहिँ सागसब्जीको के छ ब्रदर, के छ, कुरा गर्न मिल्छ? कुरा गर्न मिल्छ?
नाम परिचय, यहाँको पसल, अलिकति यो हटियाको चलफलको बारेमा अलिकति कुरा गरौँ न। के नाम हजुरको? यसमा बोलिदिनु त प्लिज। के बोल्नुहुन्न? तपाईँको नाम के हो? रूपेश कुमार मण्डल। अच्छा, ठिकै छ। ल, युट्युब हेर्ने गरेको छ? युट्युब हेर्ने गरेको छ भने अनि यो चाहिँ के अरे च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, हेर्नु तपाईँहरूको भिडियोहरू आउँछ। दर्शकहरू, यहाँ खासै चाहिँ केही ठुलो कुरा होइन, मैले बस यत्तिकै यो पसलको यहाँ गुद्री हटियाको चलपलहरू अलिक देखाउन खोज्दै तपाईँहरूलाई यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँबाट चाहिँ यो गुद्री हटियाको चाहिँ आज खासै कस्टमर भिडभाड नभएको हो। अहिले चाहिँ बेला पनि भएको छैन, त्यो भएर होला। अनि यसरी यहाँ हटिया सागसब्जी देखाउँदै दर्शकहरू यहाँ, ओ सरी, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै किसिमको सागसब्जीहरू चाहिँ के अरे पाइन्छ। अब हामी पनि प्रायः यतैतिर के अरे लिन आइरहेको हुन्छौँ, अनि अरू ठाउँभन्दा पनि सस्तो नै पाइन्छ जस्तो लाग्छ मलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टन्नै मात्रामा चाहिँ सागसब्जीहरू यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। के छ ठिक छ? अनि
फेर तँ बोलेको छ बिचमा।
यहाँनिर देख्न सक्नुहुन्छ सबै खालको कुराहरू। कुरा गर्न मिल्छ हजुर? कुरा गर्न मिल्छ? कुरा गर्न मिल्छ? तपाईँसँग कुरा गर्न मिल्छ? दामदरहरू बुझ्न मिल्छ? मेरो दर्शकहरूलाई चाहिँ किमत थाहा भयो भने यहीँनिर चाहिँ आउन सक्छ। त्यसले गर्दा त्यसको लागि चाहिँ तपाईँको नाम भन्नु त, तपाईँको परिचय दिनु त।
मेरो दिनेश कुमार शाह,
दिनेश कुमार शाह। अहिले चाहिँ तपाईँ यहाँ कुन एड्रेसमा, कुन लोकेसनमा हुनुहुन्छ? यो गुद्री विराटनगरको पुरानो गुद्रीमा होइन?
पुरानो गुद्रीमा
अच्छा, यो तपाईँले चाहिँ यहाँ टन्नै राख्नु भएको छ होइन, सबै चिजहरू देखिरहेको छ यहाँ दर्शकहरू। के अरे तपाईँको नाम के भन्नु?
दिनेश कुमार शाह,
दिनेश कुमार शाह। यहाँनिर चाहिँ गुद्री बजारको चाहिँ अब उहाँ दिनेश कुमार शाह,
पुरानो गुद्रीको सबलाई पुरानो दोकान,
पुरानो गुद्रीको पुरानो दोकान, यहाँभित्र पनि टन्नै रहेछ होइन। अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यसरी चाहिँ सबै कुराहरू देखाउँदै। अनि यहाँ हेर्न सक्नुहुन्छ, आउनुभयो भने यता हटिया बजारतिर अब यसरी चाहिँ तपाईँले चाहिँ एकै ठाउँमा आएर सबै कुराहरू लिन सक्नुहुन्छ यतातिर। अनि साउनी आरामै हुनुहुन्छ? यतातिर उहाँ चाहिँ साउनी, यतातिर चाहिँ के अरे अर्को पसल, यतातिर चाहिँ अच्छा, म तपाईँलाई चाहिँ मोटामोटी दाम सोध्छु, मतलब यो सबै चाहिँ होइन, अलिकति
एक दुईवटा
भ्युवरहरूलाई चाहिँ हेर्नेलाई चाहिँ थाहा होस् न। के अरे तपाईँ फटाफट फटाफट मलाई भनिदिनु, म लिने चाहिँ होइन, म चाहिँ हिजो आएर सब्जी लिएर गइसकेँ, तर यहाँ दर्शकहरूको लागि भोलि गएर चाहिँ यतैतिर आउन सक्ला भनेपछि यो सिमी चाहिँ कसरी हजुर?
त्यो 160 रुपियाँ किलो छ, 160 रुपियाँ किलो, पाउ दिँदा 50 रुपियाँ, त्यो 30 रुपियाँ पाउ, त्यसको चाहिँ 60 रुपियाँ किलो।
माइकमा क्लियर एक सय। अनि योहरू 30 रुपियाँ। इसुस कसरी छ? ए तपाईँले डल्ले खुर्सानी राख्नु भएको छ नि, यो अकबरे खुर्सानी, यो पुरा त्यो एउटा हुन्छ नि के अरे ओरिजिनल एकदम धनकुटा धरानतिरको लोकल छैन?
होइन, त्यो 100 रुपियाँ पाउ। लोकल चाहिँ अहिले आउँदैन, बेलामा आउँछ।
अच्छा अच्छा अच्छा। अनि यहाँनिर चाहिँ त्यो देखेको इसुसको जरा राख्नु भएको छ होइन, कसरी किलो?
त्यो 120 रुपियाँ किलो।
दर्शकहरू यहाँनिर त अब सबै कुराको त कसरी के भाउ सोध्नु होइन, मैले मोटामोटी एउटा चाहिँ यसरी चाहिँ एउटा तपाईँहरूलाई चाहिँ जानकारीको लागि यसरी लिएको हो। अनि बाँकी चाहिँ अब तपाईँहरू पसलमै आएर चाहिँ अब किनमेल गर्नुहुन्छ भने हजुर यहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साहुजीको भिडियो।
आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ, मिलाएर एक दुई रुपियाँ आउनु तपाईँहरू लिनका लागि म 2-4 रुपियाँ कम गरी मिलाइदिएर राम्रो सामान दिन सक्छु। आउनु एकचोटि हेरेर तपाईँहरू पनि जानुहोस्।
अच्छा ल, हस् हस्, हुन्छ हुन्छ, ल धन्यवाद उहाँको जानकारीको लागि। म यसरी चाहिँ अब उहाँलाई हेर्न सक्नुहुन्छ, पसल यही पुरानो पसल हो, उहाँले चाहिँ अरू भन्दा पनि मिलाएरै गर्नुहुन्छ सागसब्जी, एकै ठाउँमा सबै कुराहरू पाइने रहेछ दर्शकहरू। म यो सबै कुरा तपाईँहरूलाई देखाउँदै ल फेरि भेटौँला। अच्छा त्यो मैले तपाईँलाई चाहिँ एउटा के अरे भरैतिर हजुरले यो युट्युब हेर्नुहुन्छ भने नि, यो युट्युबमा चाहिँ सर्च गरेर चाहिँ हेर्नु, सब्सक्राइब गरिदिनु त, त्यहाँनिर तपाईँको भिडियोहरू आइरहेको हुन्छ ल पसलको।
युट्युबमा।
हजुर हजुर। अनि त्यहाँ सब्सक्राइब भनेर हुन्छ कि त्यो पनि गरिदिनु होला, किनभने भोलि गएर चाहिँ कतिजनाले हेरिरहेछ, कताबाट हेरिरहेछ, तपाईँको पसल कतिजनाले हेरिसक्यो त्यो मलाई पनि जानकारी हुन्छ क्या, त्यो सब्सक्राइब चाहिँ गरिदिनु। अनि ल यसरी चाहिँ अब सबै कुराहरू देखाउँदै म तपाईँहरूलाई चाहिँ यतातिर पसल के छ साहुजी, अलिकति टेन्सनमा हुनुहुन्छ जस्तो लाग्यो मलाई, के होइन त्यस्तो देखिरहेको छ, ठिक छ नि? ए यहाँनिर हेर्न सक्नुहुन्छ, म अलिकति हाँसी मजाक गर्ने हिसाबले चाहिँ कुराकानी गरेको, नरिसाउनु होला अलिकति गरेको मात्रै। अनि यसरी हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब तपाईँको गुद्रीमा आज खासै छैन, पातलो पातलो नै जस्तो लाग्यो मलाई। अब यहाँनिर चाहिँ अगाडि चाहिँ यस्तो खाली ग्राउन्ड छ, अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ के अरे सागसब्जी बिस्तारै। अनि यहाँबाट हेर्न सक्नुहुन्छ दर्शकहरू, अब यहाँबाट चाहिँ अब हेर्दा हेर्दै हेर्दा हेर्दै सबै अब यो के अरे साथी माछा छैन त? माछा आउँछ अहिले? अच्छा अच्छा, यसरी म तपाईँहरूलाई देखाउँदै दर्शकहरू यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ सबै कुरा देखाउँदै, अब यहाँ त केही छैन, हुन त उतातिर छ के के कुराहरू। अब यहाँबाट चाहिँ यसरी चाहिँ पसल म गुद्रीको चाहिँ यताबाट फर्किँदै अनि यो कुराहरू म यता तपाईँहरूलाई देखाउँदै हेर्न सक्नुहुन्छ। के अरे सागसब्जीहरू, अनि त्यस पछाडि यता मान्छेको एउटा बस्ने ठाउँ, त्यसपछि चाहिँ के अरे यतातिर तपाईँहरूलाई म यसरी देखाउँदै यहाँबाट चाहिँ यसरी बिस्तारै यो गुद्रीको चाहिँ अब पाइने सागसब्जीहरू सबै तपाईँहरूलाई देखाउँदै। के छ हजुर, कसरी हो यो च्याउ चाहिँ?
जोडीको 150 हो, पोकाको 80।
जोडीको 150, पोकाको 80।
80 हो। बटर मसरुम।
ए, यो कति होला यसमा?
200 ग्रामको वेट हुन्छ।
200 ग्रामको? ए, दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ यो मसरुम च्याउ। अनि उहाँले के अरे कसैले तपाईँलाई चाहिँ फोनबाट अर्डर गर्नु पठाइदिनुहुन्छ कि त्यस्तो सर्भिस छैन?
अनलाइन सर्भिस छ, भइहाल्छ।
ए, अलिकति हजुरले चाहिँ यसको बारेमा भनिदिनु आफ्नो परिचयको साथमा।
मेरो नाम सोनू शर्मा हो।
हजुर।
म चाहिँ बटर मसरुम बेच्ने काम गर्छु।
ए, अब जस्तै मैले यहाँ सोध्न खोजेँ यो अलिकति फेरि मलाई त्यो यो प्राइसको बारेमा भनिदियो, कतिको होला यो?
200 ग्रामको वेट हुन्छ।
हजुर, 200 ग्राम हुन्छ।
पर पोका 80 रुपिस पर्छ होइन, त जोडी लाँदाखेरि 150 पर्छ।
ए, जस्तै अब कसैले चाहिँ अब तपाईँलाई फोन गरेर चाहिँ अब के होइन, त्यो नम्बर तपाईँको भनिदिनु न च्यानलको मार्फत।
अर्डर गर्न पाइन्छ।
हजुर। हजुर।
980404126।
ए, ठिकै छ दर्शकहरू, यहाँनिर हेर्न सक्नुहुन्छ उहाँले आफ्नो नम्बर पनि दिनुभएको छ। यदि कसैलाई मसरुम च्याउ धेरै मनपर्छ भने तपाईँले चाहिँ त्यो नम्बरमा उहाँले दिनुभएको मेन्सन गर्नुभएको नम्बरमा चाहिँ म्यासेज गरेर चाहिँ उहाँलाई चाहिँ आफ्नो लोकेसन दिएर चाहिँ अब मगाउन सक्नुहुन्छ। यदि तपाईँ यहाँसम्म आइपुग्नुहुन्न भने अथवा यहाँ गुद्रीमा आउनुभयो भने उहाँको अब यो हेर्नु होला भिडियो, उहाँलाई भेट्नु होला। उहाँले चाहिँ अब सकेसम्म चाहिँ मिलाएर के कति लाने गर्नुहुन्छ, कसरी उ गर्नुहुन्छ उहाँले।
सस्तो पर्छ, धेरै हुन्छ।
हजुर, त्यसरी।
क्वान्टिटी लाँदाखेरि सस्तो पनि पर्छ, जोडी पर्दैन, अलिक मिल्छ।
अच्छा, ठिकै छ, ठिकै छ। अब यतिको जानकारीको लागि धेरै धेरै धन्यवाद। युट्युब त हेर्नुहुन्छ नि तपाईँले, चलाउनुहुन्छ नि? अब सोध्ने त कुरै भएन, त्यही पनि अब म प्रायः कतिले चलाउनु।
अहिले त अब बेसी प्रायः ट्रेनमा चलिरहेको कुराहरू यसो हेर्छु।
हजुर हजुर हजुर, तपाईँको युट्युबमा अनि फेसबुकमा, टिकटक, इन्स्टाग्राम चारवटा चाहिँ तपाईँको सोसियल मिडियामा चाहिँ तपाईँको भिडियोहरू चाहिँ पब्लिस हुन्छ कि, हेर्नु होला आफ्नो उसको बारेमा। अब कसले के के कमेन्ट गरेको छ, अर्डरको लागि के के भनेको छ, तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु ल, त्यति केही गर्नु परेन, खालि सब्सक्राइब मात्रै गरिदिनु ताकि अझ मान्छेकोमा तपाईँको भिडियो पुगोस् भन्ने।
भ्यू बढोस्, मान्छे बढोस्।
हजुर हजुर हजुर, मलाई पनि राम्रो, तपाईँलाई पनि राम्रो। दर्शकहरू यहाँनिर हेर्न सक्नुहुन्छ के अरे मैले चाहिँ यसरी सबै कुरा देखाउँदै तपाईँहरूलाई सागसब्जी उहाँ के छ हजुर? ओहो, ठिकै छ, ठिकै छ। म अलिकति भ्लगको यो गर्छु त्यही भएर। अनि सन्चै आरामै के लिन आउनुभयो? ए, अनि के छ उता नानी केटाकेटी सबै सन्चै? म बाहिरबाट आएको लगभग 1-1.5 वर्ष भइसक्यो। घरमै छु अहिले। अनि अहिले फिलहाल कुनै अब काम कुराहरू त्यस्तो चाहिँ थाहा छैन, अब विचार गर्दैछु। अहिले फिलहाल अहिले डिजिटल उसमा चाहिँ गर्ने गर्छु, त्यही भएर। हजुर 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 हजुर, ल भेटौँ न हजुर, ल पछि। हस्। दर्शकहरू यसरी हेर्न सक्नुहुन्छ के अरे मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ देखाउँदै यहाँनिर हेर्न सक्नुहुन्छ। यतातिर कागती नै कागती, कागती स्टोर हो यो, पुरै कागती स्टोर हो यो। कागती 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 अनि कागती अनि च्याउहरू, अनि यहाँनिर च्याउहरू देखाउँदै तपाईँहरूको यहाँनिर चाहिँ यसरी चाहिँ यहाँ टन्नै च्याउहरू रहेछ त। कसरी किलो छ अझै?
चल्दैछ।
होइन, यो मतलब भन्नु खोजेको टन्नै रहेछ च्याउहरू। अलिकति तपाईँ आफ्नो बारेमा अलिकति यो पसल, यो ठाउँ, लोकेसनको बारेमा भनिदिनु त।
बिराटनगरमा।
हजुरको सुरुमा हजुरको परिचय दिनु न।
मेरो नाम गोलु च्याउ पसल।
गोलु च्याउ पसल। हामी अहिले यहाँ विराटनगर गुद्री बजारमा छौँ होइन? गुद्री बजारमा भनेपछि तपाईँसँग यतातिर च्याउहरू रहेछ। यो के त्यसरी अनलाइन डेलिभरी पनि गर्नुहुन्छ क्या कि कसैले फोन मार्फत अर्डर गऱ्यो भने?
अर्डर गर्दा हाम्रो होलसेलै बिक्छ सबै, हाम्रो होलसेलै पसल।
ए ए दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ उहाँको पसलमा उतातिर प्याकिङको काम चलिरहेछ, के अरे च्याउहरू। अनि यसरी चाहिँ अब तपाईँहरूले चाहिँ आउनुभयो भने अघि पनि मैले एउटा पसल देखाएँ, फेरि पनि यतातिर पनि छ होइन, आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ आउनुभयो भने च्याउहरू चाहिँ होलसेलको हिसाबले लिन सक्नुहुन्छ भनेर म तपाईँहरूलाई यो तपाईँहरूको लागि यो भिडियो देखाउँदै। र ठिकै छ, भिडियोको मार्फत कस्टमर आउनुभयो भने अलिकति मिलाएर गरिदिनु, डिस्काउन्ट गरिदिनु।
भिडियो हेरेर आयो भनेर भन्यो भने गरिदिनु, मलाई केही चाहिँदैन, कस्टमरलाई चाहिँ डिस्काउन्ट गरिदिनु। हजुर ल हुन्छ, ल धेरै धन्यवाद। म यसरी चाहिँ के अरे दर्शकहरू अब तपाईँहरूलाई यो पनि हजुर के भन्नु, अनि युट्युब च्यानलको नाम, म च्यानलको नाम दिन्छु भाइ, परिचय दिएर पहिला, नभए त च्यानलमा चाहिँ सर्च गरेर के फाइदा, आफ्नो भिडियो आएन भने त। इन्ट्रोडक्सन आफ्नो गरिदिनु प्लिज।
मेरो नाम चाहिँ निशान घिमिरे हो। म बिराटनगर 11 पञ्चौली चोकबाट बिलङ गर्छु।
हजुर, अनि कतिमा पढ्दै हो, कुन स्कुल पढ्थ्यो?
म क्लास 7 श्री पोखरिया कलेजमा पढ्छु।
ए, अनि अहिले चाहिँ गुद्री सागसब्जी किन्न आएको?
सागसब्जी किन्ने।
घुम्ने घुम्ने होइन, त्यस्तो हिसाबले। ल ठिकै छ। के अरे म चाहिँ मेरो पर्सनल भ्लग हो कि, अब यो भर्खर भर्खरको स्टार्ट खासै धेरै सब्सक्राइब छैन, तर लगभग टोटली सबै सोसल मिडियाहरू चारवटा सोसल मिडियामा चाहिँ 30-35 हजारजना मात्रै अपडेट हुन्छ, मतलब 30-35 हजारजना चाहिँ छ, तर ब्लगमा चाहिँ 300-400 जति होला, तर अरू अरू सोसल मिडियामा चाहिँ अपडेट हुन्छ भिडियोहरू। त्यसको लागि अब यो च्यानललाई चाहिँ अलिकति सब्सक्राइब गरिदिनु। भाइको भिडियो अब भरे 9-10 बजीतिर कति बेला चाहिँ अपडेट हुन्छ। ल त्यति गरिदिनु। अझ सकेसम्म चाहिँ के अरे कुन स्कुल भन्यो कि?
श्री पोखरिया मावि।
ओके, त्यो स्कुलको पनि मलाई आउनु पर्ने छ, कहाँनिर त्यो स्कुल?
त्यो स्कुल भनेको मेन बिल्डिङ चाहिँ यहाँ दुर्गा चोकभन्दा हल्का अगाडि छ।
हजुर।
पोखरिया मार्गमा।
ए,
अनि म पढ्ने बिल्डिङ भनेको चाहिँ औषधि विभाग।
ए, एकपल्ट सरसँग पर्मिसन लिन्छु त्यहाँ म, किनभने स्कुलको पनि गरिरहेको हुन्छु कि, अनि एकपल्ट त्यतातिर आउँछु म, यो स्कुलको या कलेजको गरौँला। ल त्यति चाहिँ सब्सक्राइब गरिदिनु, भिडियो चाहिँ भरेतिर अपडेट छ। यो राख्नु ल, हजुरको भिडियो युट्युबमा भरे हेर्नु होला। ल सब्सक्राइब गर्नुको लागि
खुल्ला।
यो राख्नु न, यो चाहिन्छ उहाँ साथीहरूलाई दिनु न। ल त्यति सब्सक्राइब गरिदिनु। तपाईँको भिडियो जतिजनाले अब हेर्ला, को कोले हेऱ्यो, के के भन्यो, त्यो तपाईँको पसलको बारेमा के के भन्यो, तपाईँ आफूले पनि मोनिटर गर्नु होला। ल हस्, हस्। यसरी चाहिँ म दर्शकहरू यहाँ सबै कुराहरू चाहिँ देखाउँदै हेर्न सक्नुहुन्छ। के अरे यहाँनिर भनेको तपाईँको कुखुरा पसल, लोकल कुखुरा यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कुखुराहरू यहाँ लोकल कुखुराहरू अनि यसरी पसल देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो रोयल खान फ्रेस हाउस। अनि यहाँनिर चाहिँ यसरी चाहिँ अब गुद्रीमा आउनुभयो भने चाहिँ दर्शकहरू यहाँनिर अलिकति देखाइदिएको होला तपाईँको पसलको बारेमा, माइन्ड नगर्नु होला। अझ मैले चाहिँ कस्टमरहरू बढाइदिन खोजेको। अनि हजुर हजुर अलिकति के अरे कुरा गरिदिनु भयो भने राम्रो हुन्थ्यो। के अरे यो कसरी के कसरी चाहिँ हो त्यो लोकलहरू अनि ब्रोइलरहरू?
लोकल जिन्दो 750 हो।
हजुर।
ब्रोइलर मासु 360 हो।
यो किलोको हिसाबले के अरे तपाईँको सिङ्गै पिस त होइन नि?
केजीको हिसाबले। होइन, केजीको हिसाबले एउटा जति केजी हुन्छ सिँगे नाप्ने, नापेर बनाइदिन्छ।
हजुर। हजुर। ए,
हाँस पनि हो।
ए,
हाँस पनि चाहिँ 750 हो।
750 तपाईँ त्यसमा।
सिँगे नापेर बनाइदिने, चार्ज लाग्दैन।
हजुर। ए, दर्शकहरू ए, यहाँनिर हेर्न सक्नुहुन्छ यी यसरी।
यो छ, यो भाले छ, सब छ हामीसँग।
हजुर। ए,
गिरिराज पनि छ।
सबै छ है।
हेर्न।
म देखाइदिन्छु। दर्शकहरू यहाँनिर चाहिँ हाम्रो गुद्री बजारमा चाहिँ अब यहाँ यो फ्रेस हाउसमा आउनुभयो भने हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको यसरी हाँस, यसरी के अरे कुखुराहरू, लोकल कुखुराहरू, अनि यतातिर पसल अलिकति म यतातिर देखाउँछु ल। यो यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यतातिर चाहिँ माछा मासुको योहरू सबै कुराहरू पाइनेछ। यहाँ हेर्न सक्नुहुन्छ यसरी के अरे तपाईँहरूले चाहिँ यहाँ मासुहरू अनि यसरी हेर्न सक्नुहुन्छ। यहाँ माछाहरू चाहिँ अब फ्रेस फ्रेस माछाहरू छ। हजुर, प्रचारको भन्नाले यो मेरो आफ्नो blog channel, YouTube channel, TikTok, Instagram, Facebook अनि युट्युब च्यानल चारवटैमै बजारको बारेमा, गुद्रीको बारेमा, दोकानदारीको बारेमा देखाइदिएको, कस्तो छ, कहाँ माछा पाउँछ, कहाँ कुखुरा पाउँछ, भोलि गएर चाहिँ बाहिरको मान्छे आउनुभयो भने चाहिँ के लिनु पर्दाखेरि कहाँ जाने भनेर आज पुरा बिराटनगरको म लिन्छु क्या, सबै लोकेसनहरू बताइदिन्छु। हेर्ने भिडियो हेर्ने भ्युवरहरूलाई, मेरो दर्शकहरूलाई भोलि गएर चाहिँ ए तपाईँको के अरे यो ठाउँमा रहेछ माछा, यहाँ पाउने रहेछ भने अब कतिजनाले नयाँ मान्छेलाई थाहा हुँदैन, बुझ्नुभयो। अनि यसरी अब आउनुभयो भने तपाईँको यहाँ तपाईँको अनुहार देख्यो भने यो उहाँको भिडियो देखाएको थिएँ, माछा यहाँ लिन आउन सक्छ। त्यसको लागि म यो बिराटनगरको चाहिँ अपडेट ब्लग गरिदिएको, ब्लग एउटा चाहिँ सबै चिजहरू समेटेर चाहिँ आफ्नो च्यानलको थ्रुबाट देखाइदिएको।
त्यही भएर म हरेक चिजहरू सानो सानो फलफुल पसलदेखि लिएर सागसब्जीकोदेखि लिएर अनि यहाँको अहिलेको हटियाको चहल पहलहरू सबै म देखाउँदै हो। त्यति हो।
भयो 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 भयो, लिए लिए लिए।
मासु। अनि यसरी चाहिँ लिएँ मैले सर र बस थाहा पत्ता लागोस् मान्छे कहाँ के पाउँछ भनेर त्यसको लागि। अनि यसरी म देखाउँदै हुन्छ साथी, म छोटो मिठो उ गर्दै के अरे गरिरहेको छु। अब ल हस्।
धन्यवाद यसको लागि। यसो गरिदिनु।
यो हजुर के अरे अब युट्युबहरू हेर्नुहुन्छ भने अलिकति यो च्यानललाई सब्सक्राइब गरिदिनु न, तपाईँहरूको भिडियोहरू त्यहाँ आएको हुन्छ, अलिकति हेर्नु होला के कस्तो आयो त्यो सर्च गरेर हेर्ने मात्रै हो, तर त्यसको लागि चाहिँ दिएको हो। अनि लोगो प्रोफाइल लोगो त्यही हुन्छ तपाईँहरूको। यो के अरे यहाँको पसलको भिडियोहरू चाहिँ लगभग 20-30 हजार माझ चाहिँ पुग्छ। अनि दर्शकहरू म यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ म यसरी देखाउँदै पसलको बारेमा यहाँबाट हेर्न सक्नुहुन्छ। अब अहिले यो साँझ साँझ पऱ्यो, साँझ साँझ परेको बेलामा चाहिँ अब अलिकति चहल पहल बढ्दै गरेको देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँहरूलाई चाहिँ म यसरी चाहिँ अब यो देखाउँदै बिस्तारै यता सागसब्जीको सबै कुराहरू देखाउँदै यसरी अब यो बाहिर मेन रोडतिर निक्लिन खोज्दै दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर अब अनि यो दर्शकहरू तपाईँहरू अनि किन छोड्नु भएको यहाँ फलफुलहरू यसरी चाहिँ तपाईँहरूलाई म देखाउँदै यहाँ हेर्न सक्नुहुन्छ। के अरे यता फेरि यो मेन रोडतिर आयो, यता कपडा पसलहरू यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। यता सागसब्जी पसल, यतातिर पनि कपडा पसल। अब यो बिस्तारै बिस्तारै तपाईँको यहाँबाट चाहिँ म अहिले बाहिर मेन रोडतिर निक्ल्दै अहिले हालै भाटभटेनीको के कस्तो छ अवस्था पनि देखाउँछु। अनि बाटोमा देखिने ससानो कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु, यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू। अनि यहाँ यतातिर भाँडाकुँडाहरूको यसरी हेर्न सक्नुहुन्छ। यो चिजहरू चाहिँ तपाईँहरूलाई चाहिँ यसरी जरुरत को कसलाई पर्ने हो लिन आउन सक्नुहुन्छ। यो हामी अहिले कुन उसमा छौँ, के अरे यो कुन गली भन्नु, गुद्री गली भन्नु? दर्शकहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यतातिर कपडाहरू पनि सस्तो मूल्यमा, यतातिर माटोको भाँडाकुँडाहरू, कुचोहरू, यसरी सबै कुराहरू के अरे तपाईँहरूले पाउन सक्नुहुन्छ यतातिर। अनि के अरे यता कपडा पसल पनि छ। दोकानको चाहिँ यो हेर्नु होला, तपाईँको भिडियोहरू चाहिँ आएको हुन्छ कि त्यो उसमा च्यानल सब्सक्राइब गरिदिनु ल। अनि यसरी हेर्न सक्नुहुन्छ साउजीको भिडियो हेर्नु होला, आउनु होला यहाँ पसलमा दर्शकहरू लिन सक्नुहुन्छ, सबै सुपथ मूल्यमा गरिदिनुहुन्छ उहाँले। अब पाउने लाइन भनेको यही नै होस्, धन्यवाद। यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ म यसरी देखाउँदै दर्शकहरू अब यहाँबाट यसरी चाहिँ बाहिर निक्लिँदाखेरि यो हामी धरान रोड मेन लाइनतिर आइपुगेको छौँ। यहाँनिर चाहिँ अब यतातिर जोगुनीतिर जाने अनि त्यस पछाडि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ के अरे यसरी चाहिँ यो धरान रोड। अब यहाँबाट चाहिँ छेउछाउको यो पसलहरू म तपाईँहरूलाई देखाउँदै गइरहेको छु दर्शकहरू। त्यो अघिकै सरी अघिकै चिजबिजहरू पाउने ठाउँ। अनि सरी अनि यतातिर मुढाहरू अनि यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो के अरे चुल्हा ओभनहरू हेर्न सक्नुहुन्छ। यहाँ अब हुन त यस्तो यस्तो कुराहरू कतिको अब तपाईँहरूलाई चाहिँ मनपर्छ, चाहिन्छ, यहाँ लिन आउन सक्नुहुन्छ। के अरे हेर्न सक्नु तपाईँहरूले चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ यस्तो खालको यो भट्टी चुल्हाहरू के छ साथी, यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँनिर तपाईँको सामानहरू देखाइदिएको होला म, यसरी हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि यतातिर चाहिँ यता माटोबाट बनेको कुराहरू। यो हामी अहिले दर्शकहरू यो मोरङ विराटनगरको चाहिँ मेन रोडमा छौँ। मेन रोडबाट यसरी चाहिँ म रोडको साइडमा भएको यो पसलहरू चाहिँ के अरे को बारेमा देखाउँदै यतातिर त्यो चुल्हाहरू, यो ग्यास चुल्हाहरू भयो, अब यो भट्टी चुल्हाहरू। अनि यो प्राइसको बारेमा अब अहिले प्राइसको बारेमा सोधिराखौँ भने उहाँ अलिकति बिजी हुनुहुन्छ, भन्न भ्याउनुहुन्न। अनि तपाईँहरू आफै यहाँ भिजिट गर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ हामी मेन रोडतिर अनि यतातिर चाहिँ साउजी किन भिडियो आउँछ भनेर रिसाउनु भएको हो होइन? तपाईँहरूकै सामान देखाइदिएको मैले, कस्टमरहरूलाई हेऱ्यो भने अझ मजाले के के पाउने रहेछ भनेर चाहिँ मैले देखाउने नै यही कुराहरू हो। आज विराटनगरको चाहिँ प्राय पाउने चिजबिजहरू सबै देखाउने। के के छ ब्रदर, बोल्न मिल्छ? कहाँ घर पर्यो हजुरको?
हजुर, मेरो त सप्तरी, अब बसेको चाहिँ विराटनगर हो।
विराटनगर। ए, बनाउन आउनुभएको?
हजुर, बनाउन आएको।
ए, ठिकै छ, ठिकै छ। म
मेन्टेनेन्स चाहिँ राम्रो छ। अब हामी त उता अहिले हाटखोला भन्दा पनि त्यो एरियादेखि यता आउने गरेको छ।
ए, उहाँ मेन्टेनेन्स गर्ने उहाँ सर देख्नुहुन्छ। दर्शकहरू आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ भेट्नु होला। अनि के अरे यो तपाईँहरूलाई चाहिँ म यो कुराहरू देखाउँदै, सजय तपाईँको पसलको बारेमा के अपडेट आयो भने यो युट्युब च्यानलमा अलिकति हेरिदिनु होला ल। तपाईँको भिडियो आउँछ, उहाँले पनि त्यति तपाईँको सबै योहरू आउँछ, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू केही चाहिएन मलाई। ल हस्, धन्यवाद। अनि यसरी चाहिँ के अरे तपाईँहरूलाई देखाउँदै अब यहाँबाट चाहिँ म मेन रोड हुँदै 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 अब यहाँ कहाँसम्म पुग्ने भनेको यता पनि फ्रेस हाउस रहेछ। अब यहाँबाट चाहिँ यहाँ अगाडि बढ्दै दर्शकहरू म तपाईँहरूलाई चाहिँ यतातिर फ्लेक्स प्रिन्टको पसल अनि यहाँ यसरी देख्न सक्नुहुन्छ। यो पसल चाहिँ दर्शकहरू जिन मेसिनरी ट्रेडर्स हेर्न सक्नुहुन्छ। अब यहाँ आज चाहिँ यो घुम्दै फिर्दै आउँदाखेरि मैले यहाँ ठ्याक्कै यो यता मेगा एक्सचेन्जमा यसरी चाहिँ आइपुगे, यो अफर लागेको रहेछ। दर्शकहरू यहाँनिर हेर्न सक्नुहुन्छ, मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। के अरे म अलिकति भित्र गएर अलिकति कुरा गर्नु पर्ला जस्तो लाग्यो मलाई। अनि सबभन्दा सरसरी म चाहिँ यहाँनिर बाइकको मोडलहरू यसरी देखाउँछु।
मेगा एक्सचेन्ज
अनि तपाईँले हेर्न सक्नुहुन्छ यतातिर हाम्रो
9802702703, 9802769422।
यो हाम्रो विराटनगरको गुद्री बजारमा, गुद्री बजारको ठाउँमा चाहिँ यहाँनिर चाहिँ यसरी के अरे बाइकहरूको चाहिँ एक्सचेन्ज अफर लागेको छ। अनि यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ यस्तो मोडलहरू के अरे यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। के अरे दर्शकहरू यहाँबाट यसरी तपाईँहरूलाई देखाउँदै हेर्न सक्नुहुन्छ यो हाम्रो धरान मेन रोडमा। अनि यहाँनिर बाइकहरू तपाईँहरूलाई देखाउँदै अब यसको बारेमा मलाई राम्रोसँग चाहिँ थाहा भएन के कस्तो हो, यो उहाँहरूसँगै कुरा गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। पहिला म सरसरी बाइकको मोडलहरू यसरी देखाउँछु, बाइकको मोडलहरू। अनि यसरी चाहिँ यो यामा एक्सचेन्ज अफर चलिरहेको ले गर्दाखेरि यहाँ
यामाहा प्रस्तुत गर्दछ।
यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू। अब तपाईँहरूलाई यो पनि म मजाले देखाउन खोज्दै हेर्न सक्नुहुन्छ यसरी यहाँ एफजेड दर्शकहरू यो तपाईँहरूलाई म देखाउँदै यसरी हेर्न सक्नुहुन्छ के अरे। अनि यहाँ अलिकति उहाँहरूसँग म कुरा गर्छु होला। यहाँनिर के छ हजुर, के छ खबर, ठिक छ? ओहो, धेरै दिन पछाडि भेट भयो त नि। अनि उता के ग्यारेज बन्द गरिदिनु भएको? बन्द गरिदिनु हो? अनि बाइक त त्यही बेलादेखि ल्याएर थन्काएको थन्काएको त्यही बेला कुदाएकै छैन अहिलेसम्म, त्यस्तो छ। त्यही अब आएको यो हजुर के अरे अलिकति मैले त्यो भ्लग गरेको के अप्ठ्यारो छैन नि त्यस्तो हजुर। के अरे म यो पुरै गर्दै गर्दै आइरहेको थिएँ कि। अनि के अरे यहाँ ए हस् हस् हस्। अनि के छ अरू खबर? अनि तपाईँ अनि के अरे पसल त्यसै बन्द? अनि बिचमा एकपल्ट तपाईँसँग कुरा गरेर रिसाउनु भएको थियो खतरा तरिकाले।
के हो?
हजुर के हुनु?
होइन, के थियो होला, के?
ए होइन, उहाँसँग मेरो पर्सनल पहिला पहिला चिनजान हो।
ए, पहिलेदेखि चिन्नुहुन्छ? ए
यो मेरो R15 गाडी थियो कि, अनि उहाँलाई नै मैले दिएको थिएँ बनाउन। अनि आजै भेट भयो, त्यत्तिकै मैले आइएलो गरेको।
ए ए के
यो हजुर नै हो यहाँको?
हजुर, भन्नुहोस्।
अलिकति के जानकारीहरू पाउन सकिन्छ? म अलिकति यो माइक्रोफोनमा चाहिँ प्रष्ट तरिकाले बोलिदिनु त।
अहिले चाहिँ कस्तो भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ अहिले यामाहाको एक्सचेन्ज मेला भन्ने चाहिँ लागिरहेछ होइन।
हजुर हजुर
अनि अब एक प्रकारको अब कस्टमरहरूलाई अफर, मेला लागेको बेलामा केही अफरहरू पाइन्छ, केही सेवा सुविधा पाइन्छ भन्ने प्रायः जो पनि मान्छेहरूको आशा नै हुन्छ कस्टमरहरूको होइन।
हजुर हजुर
जसमा चाहिँ हाम्रो अहिले यामाहामा के गरेको छ भन्दाखेरि अब यामाहा कम्पनी भए तापनि तपाईँलाई यामाहा कम्पनी सोरुमकै अथवा ब्रान्डकै गाडी चाहिन्छ भन्ने छैन एक्सचेन्जको लागि।
हजुर।
त्यसको लागि चाहिँ तपाईँलाई जुनसुकै कम्पनीको ब्रान्ड भए पनि हामी एक्सचेन्ज चाहिँ गरिदिन्छौँ। जुनसुकै पुरानो गाडी लिएर आउनुहोस्, हामी नयाँ गाडी चाहिँ यामाको गाडी चाहिँ हामी लिएर पठाइदिन्छौँ। तपाईँलाई अब गाडी लिँदा फाइनेन्सको सुविधादेखि लिएर कर्पोरेट डिस्काउन्टको सुविधाहरूदेखि लिएर हरेक कुराहरूको सेवा सुविधाहरू पनि हामीले दिएको छौँ तपाईँलाई होइन।
हजुर हजुर हजुर
तपाईँलाई जसमा चाहिँ मेन स्पेसली चाहिँ अहिले हाम्रो यो फाइनेन्स यो मेलामा चाहिँ मेन अफर चाहिँ भनेको तपाईँलाई क्यास डिस्काउन्ट 7,000 भनेर चाहिँ हामीले अफर राखेको छौँ सर होइन।
हजुर। क्यास पे गर भने चाहिँ फुल्ली।
क्यास पे गर्दाखेरि चाहिँ र जस्तै एक्सचेन्ज गर्दाखेरि चाहिँ सेकेन्ड ह्यान्ड गाडीको भ्यालुएसनमा चाहिँ हामीले 8,000 चाहिँ त्यसमा चाहिँ एडिसनल्ली हामीले थपेको छौँ क्या।
हजुर। ए
जसमा कुनै पनि राम्रो गाडी कन्डिसनहरू राम्रो भेट्यो भने पनि त्यसमा चाहिँ हामीले अलिकति हाम्रै सोरुमको तर्फबाट पनि केही 2-3 हजार केही माथिबाट थपेर पनि अब हामीले भनेको त कस्टमरलाई सेवा सुविधा दिनै बसेको छ। यत्रो यहाँनिर झन्डा यताउतादेखि लिएर मेला लाएर यत्रो डेकोरेसनहरूदेखि लिएर गाडीको सेवा सुविधा दिनै बसेको हो होइन।
हजुर हजुर हजुर।
यही छ सर अहिले हाम्रो यो मेलाहरूमा चाहिँ सेवा सुविधाहरू चाहिँ
म ठिकै छ। म एउटा पर्सनल तरिकाले तपाईँलाई एउटा कुरा सोध्छु, यो मेरो जानकारीको लागि पनि र प्लस भ्युवरहरूको लागि पनि। अनि कस्तो भने जस्तै पुरानो मोडलको गाडी छ यामाहाकै R15, त्यो गाडी लिएर आइयो, त्यसको भ्यालुएसन गर्नुहुन्छ, अनि त्यस पछाडि त्यो गाडी दिएर पनि भ्यालुएसन गरेर मलाई फाइनेन्स गर्नु पर्यो भने चाहिँ कुन हिसाबले कस्तो तरिकाले, मतलब कति डाउन पेमेन्ट कति गर्नुपर्ने?
हजुर यस्तो हुन्छ। फाइनेन्स भन्ने बित्तिकै अलिकति डिफिकल्ट पार्ट आइहाल्छ क्या तपाईँलाई। अब कस्तो डिफिकल्ट भन्दाखेरि चाहिँ तपाईँलाई फाइनेन्स गर्ने बित्तिकै तपाईँलाई यता एक्सचेन्जको पनि लगाइरहेको छ, यता भोट पनि राम्रो देखिन्छ कि उता भन्नुहुन्छ, उता घरको पनि हुन्छ,
हजुर। ए हुन्छ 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 हुन्छ।
तपाईँलाई
अघि मैले सबै गरेको छु कि त्यही पनि।
ए ठिकै छ सर, केही छैन, अब उहाँले भनिदिइहाल्नु भयो।
हजुर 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 हजुर। हुन्छ हुन्छ, ठिक छ ठिक छ। अनि
अब कस्तो भन्दाखेरि फाइनेन्स भनेको दुईवटा पाटो हुन्छ तपाईँलाई होइन।
हजुर
अब फाइनेन्समा चाहिँ के हुन्छ भन्दाखेरि अब प्रायः जसो यो अफर लागेको बेला, मेला नलागेको बेला, अरू अरू बेला जुन नर्मली हाम्रो सोरुमहरूमा चाहिँ फाइनेन्समा चाहिँ प्रायः डिस्काउन्टहरू कुनै पनि कम्पनीहरूले चाहिँ दिने यो सुविधा दिने गरेको छैन।
हजुर हजुर हजुर
तर हामीले चाहिँ यो अफरहरूमा चाहिँ यो एक्सचेन्ज मेलाहरूमा चाहिँ प्रायः जसो जुन कम्पनीले लगाइरहेको हुन्छ त्यसमा चाहिँ तपाईँलाई यो भनिहाल्यो सर, यो मेला भनेकै कम्पनीहरूलाई तपाईँलाई कस्टमरहरूलाई चाहिँ एउटा सेवा एउटा सुविधा दिनको लागि चाहिँ हामीले यो अर्गनाइज गरेको हो तपाईँलाई होइन।
हजुर हजुर
जहाँ चाहिँ तपाईँलाई जुन अहिले हाम्रो डिस्काउन्ट रेट चलिरहेको छ नि तपाईँलाई जुन अफर अनुसारको, त्यो अफर अनुसारको हामी डिस्काउन्ट रेट पनि हजुरहरूलाई दिन तयार छौँ क्या।
हजुर हजुर
त्यो पनि हामी दिन फाइनेन्समा खासमा मिल्दैन त्यो, र पनि हामी दिन तयार छौँ त्यसमा होइन। यतिसम्म चाहिँ हामीले कस्टमरहरूलाई सेवा सुविधा हामीले प्रोभाइड गरिरहेको छौँ है। र तपाईँको गाडी मेन भनेको चाहिँ अब तपाईँको जस्तै R15को कुरा गर्नुभयो
हजुर। पुरानो भर्सन B2को।
भिटोको, अब त्यसको मेन एक्सचेन्ज गर्दाखेरि चाहिँ सर त्यो गाडीको भ्यालुएसन चाहिँ गाडीको मेन कन्डिसन, गाडीको मोडल होइन, र के कतिको चाहिँ गाडी सामानमा हाल्न सकिन्छ भनेर चाहिँ तपाईँलाई हामी त्यही गाडीको कन्डिसन अनुसार र मोडल अनुसार हामी गाडीको भ्यालुएसन गर्ने गर्छौँ सर होइन।
हजुर हजुर।
जसमा चाहिँ अब गाडीको तपाईँलाई करहरू फेल छ भने सबै कुराहरू क्लियर गरेर दिनुपर्ने हुन्छ हजुरहरूले होइन। र नयाँ गाडी लिँदाखेरि चाहिँ हामीले नयाँ गाडीको कर यानि कि रोड ट्याक्सहरू हामीले क्लियर गरेर दिनुपर्ने हुन्छ जसमा चाहिँ
ए
यस्तै हो सर एक्सचेन्जहरू, एक्सचेन्जको सर यस्तै हो।
ए ठिक छ ठिक छ ठिकै छ। भनेपछि तपाईँको अहिले कसैले चाहिँ मैले अस्ति एकपल्ट आउँदाखेरि नागरिकताको भरमा चाहिँ गाडी लिएर जानुहोस् भन्दाखेरि, तर त्यो बेला चाहिँ कुरा अर्कै थियो क्या, आएर बुझेको थिएँ म त्यो पल्सरको बेलामा। त्यो कस्तो भने तपाईँको नागरिकता अनि प्लस डाउन पेमेन्ट गर्नुपर्ने रहेछ। अनि जस्तै अब कसैले चाहिँ त्यो गाडी एक्सचेन्ज त्यो बेलामा चाहिँ गाडी पनि एक्सचेन्ज गरिरहेको थियो, उनीहरूले फाइनेन्स पनि गरिरहेको थियो क्या त्यो पल्सरको त्यो बजाजको बेलामा। हजुर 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 हजुर
बजाजको यहाँ बजाजको हुँदाखेरि चाहिँ यस्तो हुन्छ सर। फर्स्ट अफ अल चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि ब्रान्ड अलग्गै पऱ्यो हो किन सर, त्यो पल्सर बजाज कम्पनीको पऱ्यो, हाम्रो यामाको पऱ्यो।
हजुर हजुर
अनि कस्तो हुन्छ भन्दाखेरि सर अब first of all sir brand अब बजाज भनेको इन्डियन टेक्नोलोजीको हो तपाईँलाई, अब हाम्रो यामा भनेको सर जापानिज टेक्नोलोजीको हो है।
हजुर हजुर
के हुन्छ भन्दाखेरि कम्पनीले मेलाहरू लगाउँदाखेरि अथवा एक्सचेन्ज अफरहरू लगाउँदाखेरि स्किम के के दिइरहेछ र कति कति चाहिँ बजेटको स्किमहरू दिइरहेछ क्या सर, त्यस्तो हुन्छ सर।
हजुर हजुर
कतिपय मान्छेहरूको चाहिँ मैले धेरैजनाको मैले के देखेको छु भन्दाखेरि चाहिँ तपाईँलाई गाडी कुन क्वालिटी कुन मोडलको नहेरेर चाहिँ प्रायः जसो भन्दा चाहिँ गाडी चाहिँ कहाँ चाहिँ यति पैसा सस्तो पाउँछ भनेर प्रायः मान्छेहरू चाहिँ त्यतातिर कुद्ने मैले धेरै देखेको छु कि।
हजुर हजुर
म चाहिँ के भन्छु भन्दाखेरि सर अहिले टेक्नोलोजीको जमाना छ हेर्नुहोस् सर, गाडीहरूमा प्रायः जसो हरेक गाडीहरूमा अहिले सेन्सरै sensor, mistake sensor, oxygen sensor तपाईँलाई होइन, यो लिन सेन्सर गाडी अटोमेटिक गाडी अटोमेटिक अफ हुने त्यो सेन्सर भन्छ, हाइब्रिड टेक्नोलोजी सेन्सरहरू भन्छ तपाईँलाई, एफआई सेन्सरहरू भन्छ। मेन चाहिँ अहिलेको जेनेरेसनमा तपाईँलाई जुन चाहिँ पहिला गाडी कार्बोरेटरवाला आउँथ्यो, अहिले चाहिँ तपाईँलाई एफआईवाला आउँछ तपाईँलाई।
हजुर
जुन एफआई इन्जिन भनेर नेपालमा पहिला चाहिँ लन्च गरेको यामा कम्पनीले हो, एराउन्ड 2008 सालको कुरा हो, अहिले 2026 रनिङ भइरहेको छ अहिले होइन।
हजुर
हो सर, टेक्नोलोजी बेसिसको गाडीहरू लिँदाखेरि भोलि पर्सिको दिनमा कम्पिटिसनको जमाना छ सर। हामीले एउटा यसको मतलब एउटा फिचर्स निकालिदियौँ भने साथसाथै अरू कम्पनी ड्राइभर्स कम्पनीले पनि तपाईँलाई त्यतिवटा फिचर्स निकालिदिन्छ, चाहे त्यो आफ्नो ठाउँमा सक्सेस होस् नहोस्, त्यो आफ्नो ठाउँमा छ सर होइन, निकालिदिन्छ। निकाल्ने चाहिँ अब मान्छेहरू किन मान्छेहरू के टेक्नोलोजीको जमाना छ सर, सोसियल मिडियाको जमाना छ, हरेक कुराहरू रिसर्च गरेर फाइन्ड आउट गरेर हामी गाडीहरू पनि लिन सक्छौँ नि, तर त्यो छैन। मान्छेहरू कुनै चाहिँ कतातिर देखेर आउँछ भन्दाखेरि जहाँ चाहिँ बढी डिस्काउन्ट पायो, जहाँ चाहिँ बढी सुविधा पायो त्यही गाडी लिन्छु भने चाहिँ प्रायः जसो मान्छेहरूको मैले कन्सेप्ट त्यो देखिरहेको छु क्या। अनि अब अहिले टेक्नोलोजीको जमाना छ सर, त्यही अनुसारको सेन्सरवाला गाडी आउन थालेको छ। गाडी लिँदाखेरि चाहिँ म जो कोही पनि कस्टमरहरूलाई म के चाहिँ सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ कहिले काहीँ आफ्नो लागि नै गाडी लिँदाखेरि 10, 15, 20, 30 हजार बढ्ने थप्दाखेरि गाडी लिँदाखेरि मन पर्दैन सर, यदि गाडी राम्रो छ भने चाहिँ है।
हजुर
यदि तपाईँ त्यही गाडी 30-40 हजार सस्तोमा लिँदा हुन्छ र त्यही गाडीले 2-3 वर्षमा हिँडिन गइदियो अरे मानिलिउँ एकछिनको लागि 3-4 लाख 5 लाख तिरेको अहिले गाडीहरू राम्रो आउनै छोडेको छ तपाईँलाई है, आउनै छ भन्दाखेरि।
हजुर
अनि तपाईँलाई 4-5 लाख गाडीको प्राइस पनि पर्ने, अनि यो टेक्नोलोजी त्यो टेक्नोलोजी पनि भन्ने, अनि तपाईँलाई एउटा पेट्रोलको भाउ तपाईँलाई अहिले इन्धनको भाउ अलिकति महँगो छ। कुनै बेला तपाईँलाई 200 रुपियाँ पर लिटर पेट्रोल हुँदाखेरि पनि हामीले पेट्रोल हालेर चलाइएको छ सर। गाडीहरूमा प्रायः डेली बेसिसमा गाडी खर्च हुने भनेको पेट्रोलमा हो सर प्रायः जसो भने, किन डेली बेसिसमा हामीले कुद्नुपर्छ, हालिराख्नु पर्ने हुन्छ। इन्जिन सिन्जिनहरू भनेको अरू अरू कुराहरू भनेको एसेसरिज कुराहरू भनेको कहिलेकाहीँ बाई मिस्टेकली लड्दाखेरि अथवा केही हुँदाखेरि चेन्ज गर्ने कुराहरू त्यो भनेको चाहिँ सर। तर इन्जिन त हामीले हरेक दिन मात्रामा हालिराख्नु पर्ने हुन्छ, पेट्रोल त हरेक दिन मात्रामा हालिराख्नु पर्ने हुन्छ। अनि टेक्नोलोजी भनेको छ 4-5 लाख पनि पैसा भनेको छ, अनि 1 लिटर पेट्रोलले तपाईँलाई 50-60 पनि माइलेज दिन सक्नु भने त्यो टेक्नोलोजी के टेक्नोलोजी भनौँ, मेरो पर्सनल ओपिनियन है यो चाहिँ सर। त्यही भएर म चाहिँ जसलाई पनि सर गाडी लिँदाखेरि चाहिँ प्रायः जसो 2-4 हजार सस्तो होइन, 2-4 होइन 10, 15, 50 हजारले तपाईँले गाडी लिँदाखेरि सस्तोमा भोलि पर्सिको दिनमा तपाईँलाई त्यो गाडी बिग्रिँदाखेरि तपाईँलाई त्यति मन पर्दैन जति तपाईँले गाडी बरु 20-30 हजार थपेर बरु राम्रो गाडी लिनुहुन्छ। मेरो भनाइ चाहिँ प्रायः सबै कस्टमरहरूलाई यति नै हो सर होइन। र अब एक्सचेन्जहरू अब समय अनुसारले, फेस्टिभल अनुसारले, सिजन अनुसारले प्रायः अब विभिन्न किसिमको अफरहरू आइरहेको हुन्छ।
हजुर
अनि अब त्यही अनुसार अफरहरू भिजिट गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, गाडीहरू मन परेको लिनुहोस्, त्यही दिन बरु सोच्नुहोस्, विचार गर्नुहोस् र राइट डिसिजन लिनुहोस् भन्छु सर म।
ठिकै छ। यो कहिलेसम्म मेला हाम्रो कहिलेसम्म सर?
सर हाम्रो यो चाहिँ यो मेगा एक्सचेन्ज अफर चाहिँ तपाईँलाई माघको 18 गतेदेखि भोलि 23 गतेसम्म, ए सरी आज 23 गतेसम्म अन्तिम हो सर, आज अन्तिम दिन हो।
ए, आज अन्तिम हो? ए
तर टाइम टु टाइम लागिरहेको हुन्छ सर, लागिरहेको।
ए हुन्छ हुन्छ, ठिकै छ। तपाईँको मार्फत अब हाम्रो के अरे भ्युवरहरूले पनि धेरै कुरा जानकारी पाउन सक्छ। अनि कसैलाई अब कतिजनालाई चाहिँ अब के विचार आउँछ त्यही हिसाबले यहाँ भिजिट गर्न आउनु होला। के अरे यदि अब तपाईँको भोलिसम्म आजसम्म अन्तिम भन्नुभयो?
आज अन्तिम हो। यदि आजसम्म नै यदि बेलुकाको समयसम्म आएर यदि कोही बुकिङ गर्नुहुन्छ भने हामी आजको जुन स्किम चलिरहेछ भोलि पर्सि निकोसम्म पनि हामी आजको स्किममै दिन सक्छौँ सर।
हजुर, जस्तै अब आज आउनु छ भने भोलितिर नै पर्सितिर यो विचार आयो भने कसलाई कतातिर कन्ट्याक्ट गर्ने?
होइन, त्यस्तो आजको जुन स्किम चलिरहेछ, आजको जुन यो मेगा एक्सचेन्ज भनेर जुन यो अफरमा जुन जुन स्किम आएको छ नि सर तपाईँलाई, त्यो स्किम चाहिँ यदि आज बेलुकाको समयसम्ममा कसैले आएर गाडी बुकिङ गर्नुहुन्छ भने आफूलाई मन परेको मोडल बुकिङ गर्नुहुन्छ भने आजकै सेवा सुविधामा तपाईँलाई भोलि पर्सिसम्म पनि हामी दिन सक्छौँ, तपाईँलाई यही सेवा सुविधामा दिन सक्छौँ।
हजुर हजुर हजुर। ए यो तपाईँको यो एक्सचेन्ज मेला अरू अन्त कहीँनिर यो
अन्त भनेको अब यो सकिसकेपछि सिधै हजुरको सोरुममै आउँदा पनि हुन्छ।
सोरुम हाम्रो
हाम्रो सोरुम भनेको चाहिँ ठ्याक्कै मुनाल पथमा छ सर, यहाँमा सोरुम रोडको हाइवेमै छ सर।
मुनाल यामा सोरुममा। ए हुन्छ, ल धेरै कुराहरू जानकारी भयो।
ए हुन्छ सर, हस् धन्यवाद है।
अब खासै म धेरै कुराहरू सोध्न जानिनँ होइन, अनि तर तपाईँले चाहिँ सर र एकैपल्टमा मजाले बताइदिनु।
हजुर ठिकै छ,
अब बाँकी अब दर्शकहरू भ्युवरहरू आफ्नो आफ्नो हिसाबले। ल हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
ल हस् हस्, ओके। दर्शकहरू यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ सबै कुराहरू उहाँसँग कुरा गरेर सरसरी मैले सोध्ने भन्दा पनि उहाँले चाहिँ मजाले कुरा बुझाइदिनु भयो। अनि मजाले कुरा बुझाइदिनु भयो। अब तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ राम्रोसँगले के गर्दा ठिक हुन्छ। तर इच्छुक हुने दर्शक ग्राहकहरूलाई चाहिँ अब एउटा चाहिँ अब के ब्याड लक भयो भन्दाखेरि आज चाहिँ अन्तिम अन्तिम नै रहेछ। अनि त्यही पनि म यो के अरे अपडेट गर्छु। बाँकी अब तपाईँहरूलाई चाहिँ कुनै अफरहरू स्किमहरूको लागि चाहिँ बुझ्नु छ भने चाहिँ यामाहा सोरुममा भेट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई चाहिँ सर र सबै कुरा देखाउँदै अनि बाइकहरू अब यहाँबाट म एकछिन बाहिर निक्लिन खोज्छु। अनि तपाईँ अहिले यामामै अहिले? ए, ठिकै छ।
यता बोलायो नि, यता बन्द गरेको।
हजुर कहाँबाट बिराटनगरबाट?
हजुर
हजुर कहाँबाट खबर बिराटनगरबाट?
होइन, मेरो पर्सनल ब्लग हो, व्यक्तिगत ब्लग हो के अरे। तर तिन चारवटा सोसल मिडियामा चाहिँ रन हुन्छ तपाईँको अपडेटहरू।
फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब।
पसल?
पसल अहिले स्टार्ट गरेको छैन, उतातिर अमरदतिर प्लान गरिरहेको छु कि।
अन्त
त्यो विचार अहिले भइरहेछ, के अरे काम कुराहरू अलिकति मिलाउनु टाइम लाग्छ मलाई। अनि
आराम ल्याएर एक्सचेन्ज गरिदियो नि।
मलाई यो कुरा यहाँ त थाहै थिएन कि, अहिले म यो कुरा गर्दा गर्दै यसरी आउँदाखेरि पो देखेँ त, नभए त अब फेरि आज अन्तिम रहेछ।
आज अन्तिम रहेछ।
अन्तिम भएर के हुन्छ, गर्ने गरिहाल्छ।
हजुर
फेरि जहिले पनि
होइन, अहिले अब धेरै कुराहरू मलाई मिलाउनु पर्छ। गाडी त्यत्तिकै उभिएर के के भएको छ के भएको छैन।
कहाँ छ गाडी?
गाडी यहाँनिर चाहिँ शान्ति चोकमा।
ब्याटेरमा छ नि, गएर फेरि स्टार्ट गरेर ल्याउँला।
हजुर, अनि एकपल्ट म हेर्छु गाडी तपाईँको त्यहाँबाट गरेपछि त्यो म त गाडी के भन्नु यो केमा हेर्नु फेसबुकमा के अरे राजेश सिंह मात्रै हान्नु त, प्रोफाइल त्यही हुन्छ राजेश सिंह भनेर।
के भन्छ हजुरको? राजेश फेसबुकमा
राजेश यो राजेश सिंह यो पक्न त्यो
30K followers हजुरमा।
होइन होइन होइन, यो के अरे तपाईँको तिनवटा एकाउन्ट छ फेसबुकको कि, यो चाहिँ हो होइन, यो चाहिँ भर्खर स्टार्टिङ हो। अनि तपाईँको युट्युब ब्लग अनि तपाईँको के अरे टिकटक चलाउनुहुन्छ नि, टिकटकमा चाहिँ 12,000 फलोइङ, यो भर्खर स्टार्टिङ गरेको मैले। अनि त्यही लोगो हुन्छ राजेश भाइब्स, हजुर हजुर राजेश भाइब्स डेली।
हजुरले जुन दिनुभयो
अनि यसमा चाहिँ अब छैन, यो तपाईँको त्यही 250-300 जति होला, भर्खर भर्खर स्टार्ट गरेको छु मैले ब्लगिङ। हजुर हजुर। अनि हुन्छ के अरे यो अपडेटहरू गर्दै गरौँला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु भयो, धन्यवाद। अनि उहाँलाई चाहिँ म तपाईँलाई म पछि भेट्छु ल, अहिले अलिकति यो काम सकेर नि भेटौँला। अनि म तपाईँलाई भनौँला के गर्ने त्यो बाइकको बारेमा ल, के चेन्ज गर्नुपर्ने मिल्छ के मिल्छ। म त अब त्यो नकुदाले कति दिन त्यहाँ पढिरहेको छ, अब त्यो के भइरहेछ मलाई थाहै छैन क्या।
मलाई कल गर्नु होला।
हुन्छ हुन्छ, म तपाईँलाई खबर गर्छु। के अरे ल सर, के अरे एकैछिन यो हजुरको त्यो अपडेट हेर्नु होला युट्युबमा चाहिँ, हजुर सब्सक्राइब गरिदिनु न।
हेलो,
कुनबाट हो हजुर?
हजुर,
कुन ब्लक?
ए मेरो personal blog Raj vibes daily भनेर।
हजुरको
घर मेरो यहीँ अशोक चोक पनि हो, उता अमरदा पनि। हजुर हजुर। अनि म चाहिँ यो पर्सनल ब्लगिङ गर्छु, यो ब्लग चाहिँ स्टार्टिङ हो। अनि अर्को मेरो त्यो चारवटा सोसियल मिडिया छ, के अरे लगभग 33-35 हजारजना छ फलोइङ। अब यो चाहिँ युट्युब ब्लग चाहिँ भर्खर भर्खर अहिले 200-300 कति होला, 10-15 भएको छ नि त्यो स्टार्टिङ। आज बिराटनगरको पुरै यता तपाईँको भाटभटेनीदेखि सबै अपडेट गर्न खोजेको कि, अनि त्यतिको लागि हस् ल त। यहाँ सरी दर्शकहरू, म यहाँबाट चाहिँ अहिले अब यसरी बिस्तारै बाहिर निक्लेँ, उहाँहरूसँग कुराकानी गरेर अब यहाँबाट अहिले म बिस्तारै के अरे यता भाटभटेनीतिर पनि लाग्छु। भाटभटेनीको अपडेटहरू चाहिँ हेरौँ। यता भाटभटेनी जानुभन्दा अगाडि पहिला अलिकति म यतातिर के अरे यहाँको चहलपहल सबै देखाउनु खोज्दैछु तपाईँहरूलाई। के छ हजुर, परिचय गरौँ न, अलिकति बोलिदिनु न, तपाईँको नाम, कुरा गर्नु के भयो र?
के हो?
होइन, तपाईँको नाम, के गर्नुहुन्छ हजुर?
मेरो नाम विवेक ऋषिदेव, म ड्राइभर हो,
ड्राइभर गाडी हो? कहाँदेखि कहाँ जान्छ गाडी?
यो जहाँ पनि जान्छ
जहाँ पनि भन्नाले प्राय उता भाडा गाडी।
भाडाको गाडी हो।
दर्शकहरू, यहाँनिर मैले चाहिँ उहाँसँग कुरा गर्नु खोजेको कारण के भने उहाँ चाहिँ यो गाडी पिकअप भन्नुभयो भने यसलाई पिकअप माल गाडी, अनि यसरी चाहिँ उहाँको गाडी यो छ। यो गाडी चाहिँ भाडाको लागि चाहिँ अब यसरी चाहिँ बसेको कहाँ जानु रिजर्भको लागि गाडी नम्बर प्लेट हेर्न सक्नुहुन्छ यसरी तपाईँहरूले। अब आउनु होला, उहाँलाई भेट्नु होला, अनि कहीँ जानुपर्ने तपाईँको बरु नम्बर चाहिँ च्यानल थ्रुबाट भनिदिनु, फोन गरेर चाहिँ के अरे रिजर्भ गरिदिएला।
98270440। यो मेरो कन्ट्याक्ट नम्बर हो।
दर्शकहरू, मैले भन्न खोजेको अब उहाँले चाहिँ उहाँको नम्बर चाहिँ प्रोभाइड गरिदिनु भएको छ भिडियोमा। तपाईँहरूलाई चाहिँ कहीँ के कामको लागि यसो माल गाडी यस्तो केही कुरा रिजर्भ गर्नुपर्ने भयो भने चाहिँ यसरी चाहिँ यतातिर के अरे उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि यसरी छ पिकअपहरू, अनि यतातिर के अरे भ्यानहरू। अनि यो भनेको अहिले हामी धरान रोडको यतातिर गुद्री बजारको यो यस्तो खाली ठाउँमा चाहिँ यसरी छौँ। यहाँ यामाहा सोरुमको चाहिँ यो देख्न सक्नुहुन्छ। अनि यतातिर उहाँहरू, अङ्कल नमस्कार, अनि देख्न सक्नुहुन्छ यतातिर।
मेगा एक्सचेन्ज हुने स्थान रोड, विराटनगर 348।
हजुर कुरा गर्न मिल्छ? ए ल ल, के अरे हजुरको नाम चाहिँ?
फोन 027 65 703
मेरो नाम दिलीप भुजेल हो।
दिलीप भुजेल।
027 69
ए अनि यता घुम्दै फिर्दै आउनु भएको कि?
गाडी हो, भाडामा आएको।
यो कुन गाडी हजुरको?
यामाहा प्रस्तुत गर्दछ
भेन, मारुति भेन।
मारुति भ्यान।
यामाहा मेगा
ए यो एकैछिन हजुर। ए दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ उहाँको चाहिँ यसरी चाहिँ मारुति भ्यान, यो चाहिँ अब यसरी चाहिँ रिजर्भमा जाने गाडी। अनि कहीँ जानुहुन्छ भने उहाँलाई फोन गरेर चाहिँ तपाईँले चाहिँ के अरे भाडामा रिजर्भमा लान सक्नुहुन्छ। अनि अङ्कल के अरे, ओ सरी अङ्कल, यो गाडी कहाँसम्म कता कतासम्म जानुहुन्छ रिजर्भमा?
यता पनि जान्छ नेपालभरि।
मेगा एक्सचेन्ज हुने स्थान
नेपालभरि जानुहुन्छ।
नेपालभरि अब जनकपुर,
महावीर चौक, धरान रोड, विराटनगर
जस्तै यहाँबाट
काठमाडौँ
348।
तपाईँको कसैले काठमाडौँ रिजर्भ गर्न लिएर जानु खोज्यो भने लगभग 5 दिनको लागि चाहिँ कति के कस्तो छ?
फोन 980276 703 980277 69422।
काठमाडौँ जाँदैन,
काठमाडौँ जानुहुन्न? ए हजुरले पनि ड्राइभ गर्ने?
यामाहा प्रस्तुत गर्दछ यामाहा मेगा एक्सचेन्ज।
जनकपुर, धनकुटा, इलाम
इलाम चाहिँ कतिसम्म के अरे?
जाने आउने अब 12-13 हजार जाने आउने
12-13 हजार। यो त्यहाँ एक दुई दिन स्टे गर भने बस्यो भने
विश्वास साथमा चाबी हातमा।
त्यो मिलाएर हुन्छ।
त्यो मिलाएर हुन्छ है, जस जानुहुन्छ।
टाढा जानु लोकल भयो होइन, टाढा जान सकिँदैन।
मेगा एक्सचेन्जमा पाउनुहोस् 8,000को भ्यालु एडिसन,
हजुर
त्यस्तो अब लोकल सोकल अब लामो काँक्रेभुटा,
7,000को क्यास डिस्काउन्ट र फ्री हेलमेट।
हजुर हजुर।
गाईघाट, धनकुटा तेर्छु।
ए ए हुन्छ। जस्तै अब तपाईँ कहाँ कहाँ जानुहुन्छ भन्ने कुरा त तपाईँको यहाँ भिडियो मार्फत दर्शकहरूलाई चाहिँ थाहा भयो कि हजुरको यो अर्डर गर्नु पर्यो भने रिजर्भ गर्नु भने फोनको मार्फतबाट रिजर्भ गर्नु पर्यो, हजुरको नम्बर दिन मिल्छ यहाँ?
मेगा एक्सचेन्ज हुने स्थान महावीर चौक, धरान रोड, विराटनगर 348। फोन 980277 65703 980277 69422।
हजुरको भनौँ न कसैले फोन गरेर चाहिँ तपाईँको बुकिङ गर्न सक्छ मेरो दर्शकहरू अथवा जो जसले भिडियो हेर्नुहुन्छ, कसैले अब कहीँ जानु पर्यो तर विराटनगरको भेनको नम्बर छैन भन्दाखेरि कहिले काहीँ भिडियोबाट पनि मद्दत हुन्छ उहाँहरूलाई।
यामाहा प्रस्तुत गर्दछ यामाहा मेगा एक्सचेन्ज। विश्वास साथमा चाबी हातमा।
हजुर
9804308281।
हजुर ठिकै छ, त्यसको लागि धन्यवाद। के अरे दर्शकहरू, यो चाहिँ खास गरेर मैले उहाँसँग कुराकानी गरेको कारण भनेको यो उहाँको भेन छ, यो भेन यहाँ देख्न सक्नुहुन्छ।
मेगा एक्सचेन्जमा पाउनुहोस् 8,000को भ्यालु एडिसन, 7,000को क्यास डिस्काउन्ट र फ्री हेलमेट।
यो नेपाल हजुर यता अरू पनि भाडामा हो तर अरू ओनरहरू चाहिँ भेट भएको छैन, त्यसले गर्दाखेरि उहाँसँग मैले मात्रै कुरा गरेँ।
मेगा एक्सचेन्ज हुने स्थान महावीर चौक, धरान रोड, विराटनगर 348।
अनि नेपाल अधिराज्यभरि काठमाडौँ छोडेर अनि
फोन 980277 66703
काठमाडौँ गाडी पठाउन सकिन्छ।
पठाउन सकिन्छ अरे।
980277 69422।
अनि काठमाडौँ छोडेर हजुर अरू कहीँको लागि बुकिङ गर्नु छ भने उहाँसँग चाहिँ त्यो नम्बर भिडियो मार्फत तपाईँले नम्बर पाउनुभयो भने उहाँ चाहिँ फोन गरेर कुराकानी गर्न सक्नुहुन्छ होइन।
यामाहा प्रस्तुत गर्दछ यामाहा मेगा एक्सचेन्ज।
ल ल ल जानकारीको लागि धेरै धेरै धन्यवाद अङ्कल।
विश्वास साथमा चाबी हातमा।
के अरे हुन्छ ल। अनि यसरी चाहिँ म के अरे अच्छा हजुरलाई यो युट्युबहरू हेर्नुहुन्छ होला हजुर?
मेगा एक्सचेन्जमा पाउनुहोस् 8,000को भ्यालु एडिसन, 7,000को क्यास डिस्काउन्ट र फ्री।
के अरे यो एउटा राख्नु त यो नाम राजेश भाइब्स डेली भनेर त्यति सर्च गर्नु होला, हजुरको त्यो भिडियोहरू आउँछ, सब्सक्राइब गरिदिनु होला, अरू केही गर्नु परेन।
मेगा एक्सचेन्ज हुने स्थान महावीर चौक, धरान रोड, विराटनगर 348।
तपाईँको सबै अपडेटहरू आउँछ, गरिदिनु ल।
फोन 980277 66703 98।
हस् ल ब्रदर, यो युट्युब हेर्नुहुन्छ भने यसमा सर्च गरेर हेर्नु होला तपाईँको भिडियोहरू है, के कसो त्यो अपडेट आउला। अनि उहाँलाई पनि के अरे
फोटो खिचेर गर्नु होला, कसरी गर्नुपर्छ?
होइन के गर्नु परेन, त्यहाँ खालि नाम मात्रै हेर्ने, युट्युब हेर्नु होला। युट्युब खोलेपछि राजेश भाइब्स यति मात्रै सर्च गर्नु होला, यस्तो प्रोफाइल आउँछ, सब्सक्राइब हानिदिनु होला, त्यति गरिदिनु होला, केही होइन। सब्सक्राइब गरिदिनु होला, त्यहीँनिर भिडियो तपाईँहरूको आइरहेको हुन्छ क्या, त्यहीँनिर भिडियो त्यही च्यानलमा तपाईँको भिडियो आएको हुन्छ, तर यो भरे 9-10 बजीतिर मात्रै आउँछ, हेर्नु होला तपाईँको।
8,000को भ्यालु एडिसन, 7,000को क्यास डिस्काउन्ट र फ्री हेलमेट।
अब त्यहाँ किन मैले त्यो देखाउनु खोजेँ, जतिजनाले अब हेर्नुभयो अझ मान्छेहरूलाई थाहा होस्, अझ हेर्नुहोस्।
मेगा एक्सचेन्ज हुने स्थान महावीर चौक, धरान रोड, विराटनगर 348। फोन 980277 65703 980277 69422।
अनि तपाईँले सब्सक्राइब गरिदिनु भने अझ मेरो साथीभाइ यहाँनिर चाहिँ सब्सक्राइबर बढ्यो भने अझ तपाईँको भिडियो अझ मान्छेको माझ पुग्यो, अनि त्यसले गर्दाखेरि हेरिदिनु होला।
यामाहा
अनि साथीभाइहरूलाई चाहिँ यो मेरो भिडियो है यस्तो यस्तो हो, म यसरी गाडी मेरो गाडीको बारेमा चाहिँ यस्तो भिडियोमा छ, तपाईँले सेयर मात्रै गरिदिनु भयो भने पनि अरूहरूलाई पनि जानकारी भयो, त्यतिको लागि।
एक्सचेन्ज।
अनि मलाई पनि चाहिँ सपोर्ट मलाई के हुन्छ भने मैले हजुरहरूलाई देखाउनु पाएँ धेरैजना माझ, त्यतिको लागि।
विश्वास साथमा चाबी हातमा।
ल ल ल हस् हस् हस्।
मेगा एक्सचेन्जमा पाउनुहोस्।
यसरी चाहिँ म कुरा गर्दै अब च्यानललाई दर्शकहरू गाह्रो छ, अब के अरे च्यानललाई सब्सक्राइब गर्नको लागि चाहिँ अब रिक्वेस्ट गर्दै यसरी चाहिँ अब यो भनेको हाम्रो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ म अहिले विराटनगरको यो गुद्री बजारमा भएको यहाँनिर मेन रोडको साइडमा गुद्री बजारमा छौँ अहिले। अनि दर्शकहरू यहाँनिर अब यो जिम्बल के भयो यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब यामा सोरुमको चाहिँ एक्सचेन्ज मेलाको ठाउँमा यतातिर चाहिँ बाइक पार्किङ, चिया खाने ठाउँ, अनि यसरी के अरे तपाईँहरूलाई म देखाउँदै दर्शकहरू, अब यहाँबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, के अरे म अहिले यो हाम्रो गुद्रीको चाहिँ एउटा यामा एक्सचेन्ज मेलामा छु र यहाँनिर चाहिँ तपाईँको यतातिर अलिकति चिया पिउने ठाउँ, यहाँ बस्ने ठाउँ, अनि यतातिर देख्न सक्नुहुन्छ के अरे दर्शकहरू, यसरी के अरे तपाईँहरूले यहाँ हेर्नु होला। यहाँनिर चाहिँ अब यो गुद्रीको छेउमा यसरी चाहिँ बसेर चिया गफ गर्दै बस्न मिल्ने ठाउँ तपाईँहरूलाई म यसरी देखाउँदै दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर सबै कुराहरू चाहिँ यसरी चाहिँ गुद्री बजार, गुद्री हटियाको साइडमा चाहिँ, बिराटनगर गुद्री हटियाको साइडमा चाहिँ यसरी चाहिँ अब बसेर गफसफ गर्दै सबैजना के अरे बस्नुहुन्छ। यसरी के अरे तपाईँहरूलाई चाहिँ म देखाउँदै चहलपहल देखाउँदै दर्शकहरू हेर्न सक्नुहुन्छ। के अरे यो हाम्रो यतातिर चिया पसल, यतातिर चिया पसल, अनि यसरी चाहिँ अब यहाँनिर सबै कुरा तपाईँहरूलाई देखाउँदै रमाइलो छ, रमाइलो गफसफ गफगाफ गर्दै के अरे यहाँ बस्ने ठाउँको बारेमा चाहिँ म तपाईँहरूलाई सबै देखाउँदैछु दर्शकहरू। तपाईँहरू पनि अब बिराटनगरको यो हुनुहुन्छ भने आउनु भएको होला, आउनुहुन्छ के अरे यता बसेर गफसफ गर्नको लागि। एकदम अर्कै खालको चलपल छ, रमाइलो छ। अनि यो अब यो यति कुराहरू मैले अब तपाईँहरूलाई चाहिँ यसरी देखाइसकेपछि अब यहाँबाट चाहिँ म बाहिर निक्लिन्छु बिस्तारै। यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँबाट म अहिले अब बाहिर भन्नाले पनि यो भाटभटेनीसम्म पुग्ने विचार गरेको। अनि यहाँनिरबाट म अहिले अगाडि मेन रोडतिर जान खोजेँ दर्शकहरू। तपाईँहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै अब मैले के भन्ने भन्ने कुराहरू अलिकति यहाँ कन्फ्युज भइरहेको छु। त्यही पनि म यहाँबाट चाहिँ दर्शकहरू अब यो मेन रोडतिर निक्लेर यो प्रयास मोमो पसल हुँदै तपाईँहरूलाई चाहिँ यसरी अगाडि बढ्दै बिराटनगरको चाहिँ बजार, यता मेन हाइवेबाट चाहिँ यसरी अगाडि बढ्दै यता भाटभटेनी साइडतिर जाँदै अनि दर्शकहरू हेर्न सक्नुहुन्छ। म यसरी तपाईँहरूको लागि बिराटनगरको आज चहल पहल पुरै देखाउँदै भ्लग गर्दै अब जानी नजानी सिक्दै गइरहेको छु। त्यति म प्रोफेसनल भ्लगर चाहिँ अहिले भन्न मिल्दैन। अब सबै कुराहरू चाहिँ बिस्तारै सिक्ने कुराहरू हो। अब कुनै बेला चाहिँ राम्रोसँगले चाहिँ सकिएला, तर अहिलेलाई चाहिँ म एउटा अब के बनायो, के भ्लग बनायो, कस्तो खालको बनायो भन्ने कुराहरू अब यो सानोतिनो गल्ती मिस्टेकहरू मबाट पनि अब नहुने कुरै भएन, किनभने म के अरे सिक्दै नै हो। त्यही भएर अहिले म बिस्तारै तपाईँहरूलाई चाहिँ यहाँनिर आज बिराटनगरको सबै कुराहरू भन्नाले सबै चाहिँ नभनौँ, तर जे जति सकिन्छ यो सबै तपाईँहरूलाई म देखाउँदै अगाडि बढ्दै अनि अहिले फिलहाल भाटभटेनीको चाहिँ कन्डिसन कुन अवस्थामा छ त्यो पनि तपाईँहरूलाई म देखाउँछु दर्शकहरू। यहाँबाट तपाईँहरूलाई चाहिँ देखाउँदै म अगाडि बढ्दै अनि यो चाहिँ के हो? यो चाहिँ के हो म्याम? के हो यो? रोबोटिक क्यामेरा हो यो?
यो सेन्सर हो।
रोबोटिक के, कस्तो रोबोटिक हुनाले यो
ह्युमन फलोइङ रोबोट हुन्छ नि।
के को लागि?
यो प्रोजेक्ट स्टुडेन्टको प्रोजेक्ट हो कि मैले लगिरहेको।
ए, यसले ट्र्याक गर्छ?
कोडिङ गरेको छ, कोडिङमा अलिकति समस्या आयो त्यसैको लागि।
ए, अलिकति म भ्लगिङ गरिरहेको छु, हजुरको क्यामेरा आइरहेको छ, केही फरक पर्दैन नि? ए, यो मैले होइन त्यो देखेँ अलिकति अनौठो लाग्यो कि त्यही भएर सोधिहालेँ हजुरलाई। के अरे यो उसको कलेज के भन्नुभयो, कहाँको लागि हो?
स्टुडेन्टको हो कि कोडिङमा समस्या आयो अनि त्यसैको।
ए, हुन्छ, ठिकै छ, हस्, धन्यवाद। अझ के इन्ट्रोडक्सन दिन सक्नुहुन्छ हजुरले? भयो, ल, हस्, ल। किनभने यहाँ यतातिर भ्युवरले चाहिँ अब सोध्नुभयो भने यो के देखाएको थियो, के हो, कुरै बुझेन भनेर चाहिँ।
यो ह्युमन फलोइङ रोबोट हो, स्टुडेन्टले गरेको।
हजुर।
अनि यसमा चाहिँ अलिकति कोडिङमा समस्या आयो, अनि त्यही भएर चेक गरिदिनु लागेको।
यो भइसक्यो, सबै ठिक भइसक्यो?
लगभग भइसक्यो।
भइसकेछ। ल ल, जानकारीको लागि धन्यवाद। अनि दर्शकहरू, म यसरी चाहिँ उहाँसँग कुरा गर्दै यहाँ अगाडि के अरे, हजुरलाई त्यो मैले न्यू भ्लगिङ हो कि, हजुरले अब इन्ट्रेस्ट छ भने यो च्यानलमा सर्च गरेर हजुरको अपडेट पनि हेर्नु होला, आउँछ। ल, राजेश भाइब्स डेली। हस् हस्, thank you. अनि यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू, म उहाँसँग पनि एउटा छोटो मिठो कुरा गर्दै त्यहाँबाट चाहिँ यहाँ अगाडि पसलहरू देखाउँदै यहाँ अगाडि आएँ। म खास गरेर यता अगाडि के अरे भाटभटेनीको अवस्था देखाउने भनेर चाहिँ हिँडेको। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ म अब यो अपडेट देखाउँछु। त्यस पछाडि चाहिँ मलाई लाग्छ आजको मेरो भ्लगिङ यहीँनिर चाहिँ स्टप गर्नुपर्छ होला।